कौतूहलता के देश चिन्न बुझ्न हिँड्न त्यो महसुस भएको थियो।
हो, फ्याट्ट नेता चाहिँ हुन सक्दैन।
तपाईँलाई मिलेनियल्स भन्दा के आउँछ?
उमेर समूह
उमेर है। पहिला नि मैले जे गरिरहेको थिएँ मैले मेरो समाजकै लागि गरेको हो भन्ने हो होइन हो।
आवाज उठाउनु भयो, विमति राख्नुभयो।
त्यो निलो सर्ट लगाएको थियो नि, उसले पनि मलाई सरी हेरिरहेको थियो कि मेरो बाबाले म जस्तो बाबा पाएको भए बाबाले कहाँ हुन्थ्यो भन्छु क्या।
यो पुस्ता त पृथ्वीमै सबभन्दा सुखले हुर्केको पुस्ता हो नि।
फालेर मनको मैलो नेपाल बोल्छ।
चिसो चिसो छ है।
ठिकै छ।
यो लन्डनभन्दा कमै चिसो हो नि, जे पनि यसरी नै रमाइलो नि
खै मलाई त एउटै एउटै लाग्न थाल्यो।
है।
अस्ति भर्खर 2 हप्ता अगाडि गएर आएको काठमाडौँ त फरक भएन भनेर त, तर त्यही त्यहाँको चिसो खाले ह्युमिडिटी र यहाँको ह्युमिडिटीमा फरक पर्यो, त्यो हुन्छ।
चिसो छ है। हो हो, र मलाई लाग्यो नि धेरै मान्छे जस्तो प्रकृतिलाई धेरै मान्छेले यो भन्छन् होला अरूको पर्सपेक्टिभबाट हेर्दा यो नव पुस्ता जसलाई हामी अब अहिले जेनजी भनेरै बुझौँ न, जेनजीहरूलाई लाग्ने एउटा ट्याग अथवा उनीहरूको विशेषता अथवा चरित्र यहाँ पढ्दा पढ्दै प्लस टू गर्दा गर्दै ब्याचलर चाहिँ अन्त्य गरेर गर्ने अनि गइसकेपछि उतैको हुने भन्ने हुन्छ होइन। अनि धेरै मान्छे विदेशमै सेटल हुन चाहन्छ नि, उतैको हुन चाहन्छ। अनि उता भइसकेको उता गइसकेको मान्छे यता के खान आएको होला भनेर भन्छन् कि, मलाई पनि भन्थे होइन।
आइडेन्टिटी क्राइसिस हुन्छ।
हो, भर्खर भर्खर आएको हुनाले त्यस्तो क्वेसन चाहिँ आइराखेको होला होइन।
मलाई चाहिँ आएन, किनभने म पढ्नलाई गएँ, जाने बित्तिकै आएको हो।
ए
अनि म जाने बेला पनि म भनेर गएँ, मेरो फेरि आफ्नो काम पनि संस्था पनि यहीँ छ नि त, एकदमै ब्याक एन्ड फोर्थ काम भइरहेको थियो।
हो हो नि,
मलाई त म नभएको जस्तो महसुस भएन खासै, यहीँ नै थिएँ म।
है हो
अनि मलाई कतिले भन्दा चाहिँ तिमी त नेपालमै छौ जस्तो देखिन्छ, बरु अरू नेपालमा भएको भन्दा तिमी आयौ नेपाल पुरै डुलेर पनि भ्यायौ, तिमी त बिचमा विदेश गएर आएको जस्तो पनि देखिन हुन्छ।
है। त्यो एक्सेन्टमा पनि कहिले कहिले त बदलिन्छ नि मान्छेको, अलिक पछि तर नेपाली होइन त्यस्तो त केही।
छैन छैन होला। पढ्नलाई म थोरै समय हुन्छ त्यो, अब मेरो 10 वर्ष बसेको भए त एकछिन भनेर आउँथ्यो होला अलिअलि, के जे त्यही छ मेरो।
त्यही त नि। लन्डन स्कुल अफ इकोनोमिक्समा ग्लोबल हेल्थ पोलिसी पढेको मान्छे त्यहाँबाट दौडेर फेरि घरै पनि नगइकन कता संवाद यात्रा भनेर 8-10 वटा 14वटा जिल्ला हो क्यारे है घुमेको।
इकोनोमिक्स हजुर। हो हो
अलि सुन्दा त अलि अनयुजुअलै हो नि त, मान्छेहरू त्यस्तो गर्दैनन्, किन त्यसो गरेको भनेर सोध्छन् होला।
हो।
म पनि सोध्छु के हो कुरा।
म आउनु आफैमा पनि अहिले आउने मान्छे थिएन, सायद म 3 हप्तापछि आउँथ्यो होला। मेरो प्लान अनुसार चाहिँ अब जनवरीको एन्डसम्म गर्छु, ठ्याक्क पढाइ भयो अनि 6 महिना यहाँ काम गर्छु भनेर मेरो काम पनि पाइसकेको थियो। अनि त्यो भइरहेको क्रममा चाहिँ फेरि मलाई जसो पनि फर्केर जानु छ भन्ने भएपछि चाहिँ मलाई बिचमा आउँदैन असर चाहिँ परेको होइन होइन। तर त्यो आन्दोलन भइरहेको बेला म लन्डनमा होइन, म इजिप्टमा थिएँ कि मेरो कामले गर्दा। त्यहाँ मैले भर्खरै कम्पनी खोलिरहेको फेरि, अनि आन्दोलन हुँदा म ट्रेनिङ दिइरहेको थिएँ, मोनिटरिङ वाज ट्रेनिङ दिइरहेको थिएँ।
ओके, जेनजी आन्दोलन हुँदा
अनि एकदमै फोन हेर्न थालेँ मलाई त। त्यसपछि ठ्याक्क मेरो काम चाहिँ सकेँ धन्न, त्यहाँ जे रेस्पोन्सिबिलिटी दिएर गएको थिएँ। त्यसपछि पछि चाहिँ मलाई अलिक गाह्रै भयो। अनि मैले उहाँलाई मलाई मेरो रिटर्न टिकट त 3 दिनपछि थियो, 3 दिन चाहिँ मलाई कहीँ पनि नबोलाउनु, केही पनि नगर्नु, म यही कोठाभित्र बस्छु, तपाईँले आफ्नो काम गर्नु भनेर म इन्गेजै भइनँ, त्यो टिमसँग इन्गेज भइनँ। अनि म त जतिखेर डिस्कर्डमा थिएँ, जतिखेर डिस्कर्ड सुन्ने केही भइरहेछ नि, हामी यहाँ हुनुभएको सबै फेरि मेरो आफ्नै साथीहरू हुन्, कानुनमा काम त्यो आबद्ध हुनुभएको साथीहरू हुन्थ्यो, जेन्जीहरू पनि मेरै साथीहरू नै हुनुहुन्थ्यो।
किनभने सबैजना जेनजी हुन्।
अनि म आत्तिएँ क्या, अत्ताले के भइरहेछ उहाँहरूलाई। अनि त्यसमा मैले कसरी कन्ट्रिब्युट, मैले के महसुस गरेँ भने त्यहाँ त्यतिखेर सबैले ए जसलाई पनि वकिल बन्नु छ, जसलाई पनि एक्सपर्ट बन्नु छ भनेर नेरेटिभ आइरहेको बेला मलाई चाहिँ कन्ट्रिब्युट गर्न मन लाग्छ क्या सबैलाई, बरु कसरी गरी के गर्यो त्यतिखेर चाहिँ बोल्नेलाई बोल्न दिनु भन्ने चाहिँ मैले आफैले रियलाइज गरेको चाहिँ। म त देशबाट धेरै टाढा थिएँ नि त, अनि आफै पनि बोलिरहने मान्छे, राय निकालिराख्ने मान्छे, सुनिराख्ने मान्छे थिएँ होइन, देशमा भइरहेको घटनाहरूसँग आबद्ध भइरहने मान्छे चाहिँ त्यतिखेर त म त बाहिर भएँ नि त।
हो
त्यतिखेर मलाई रियलाइज भयो कि मलाई त्यो ह्युमन नेचर हो नि त, मलाई पनि कन्ट्रिब्युट गर्नु छ भनेर। डिस्कर्ड सुने सुने बिचमा डिस्कर्ड रोके त मलाई त गाह्रो हुने, डिस्कर्ड सुन्यो भने म चाहिँ बरु म आबद्ध छु, अपडेटेड छु, आउट हुनु त मलाई गाह्रो हुने क्या। अनि कतिखेर पनि मलाई फोनमा साथीहरूलाई फोन गरेर तिमीहरू बोलिराख, म सुनेर मात्रै बस्छु, किनभने म तिमीहरू बिना कनेक्ट नभइकन म यहाँ बस्नै सकेन, मलाई गाह्रो भयो क्या। त्यस्तो घटना भइरहेको मलाई साह्रै नै गाह्रो भयो। अनि त्यसपछि लन्डन फर्केर गएपछि चाहिँ मैले छिटो पछाडिको अगाडि टिकट बारेर एकैछिन यसरी प्याक, यति छिटो प्याक भयो। जहाँ आउने बेला मैले मेरो साथीलाई म अब नेपाल जाँदैछु भने, अनि काम गर्ने ठाउँमा म अब नगर्ने भएँ, किनभने अब म कि चाहिँ 5 वर्षलाई हुने खाले काम भएको भए चाहिँ अझै सोच्न पर्थ्यो होला। मलाई सजिलो भयो क्या छुटेर निस्केर हिँड्नलाई, थोरै समयकै इन्टर्नसिप थियो। त्यही गर्दाखेरि म फर्केर आइहालेँ। अब त्यो त्यसरी आएको मान्छे त अब मेरो लागि त सबै बाबाआमा नै भइदियो नि त, होइन र? मेरो बाबाआमालाई भेट्ने प्रायोरिटी कमै जस्तो भइदियो कि।
हो।
आएर आउन चाहिँ दसैँको टिकामा चाहिँ पुगेको हो घर, होइन? टिका त लाउनु पर्यो। फेरि मेरो धेरै 3 4 4 5 वर्ष छुट्टा रहेछ टिका गर्न थालेको त।
ए।
यो दसैँमा यहाँ काम गर्नु गएको थिएँ, त्यो दसैँमा यहाँ इन्टर्न गर्नु गएको थिएँ, त्यो दसैँमा त म त आफूलाई यसो फर्केर हेरेँ, ल बाबाआमाको टिका नथापेको त धेरै भइसकेछ। अनि त्यो होम सिकनेस पनि, अनि यो नेपाल यस्तो भइराख्दा चाहिँ साह्रै नै त्यो भित्रबाट नै गाह्रो पर्ने हुन्छ नि त।
हो।
अनि दसैँको टिका थाप्न मात्रै होला म घर बसेको 2 दिन। अनि आउने बित्तिकै म यहाँको साथीहरूसँग सबैसँग कुरा गर्न थालेँ। अघि भने जस्तै मैले कहाँ के कन्ट्रिब्युट गर्न सक्छु, मैले जाने अनुसार, मैले पढे अनुसार, मैले गरे अनुसार, मैले चिने अनुसार, त्यो खोजी आफूलाई खोज्न थालेको मैले त्यो भिडमा। अनि त्यो हेर्दा हेर्दा सबैजना हतारिनु भएको थियो, अतालिनु भएको थियो। अब कोहीजना कोहीलाई अब त्यति बेर फेरि मन्त्री परिषद पनि विस्तार भइसकेको थियो म आउँदा। अनि हेर्दाखेरि अब मन्त्रीमा मेरो नाम गयो भन्नुहुन्छ कोही साथीले, हेर्दाखेरि डर अनुहारमै देखिन्छ कि सक्दिनँ, गाह्रो छ भनेर। अनि फेरि सक्छु भनेर आँट गर्दाखेरि भोलिपल्ट गयो तिम्रो नाम भनिदिने क्या। बिचरा त्यो कलिलो उमेरको दिमागमा के भयो होला के, रेडी छैन भन्दा भन्दा नि अब तिम्रो नाम जाने भयो भने चाहिँ मेन्टली त इमोसनली रेडी हुनु पर्यो। अनि बिचरा मेरो एउटा साथी त सारी सारी किनेर ठिक्क परेर बसेको थियो क्या, भोलिपल्ट गयो भने चाहिँ उसको मानसिकता कहाँ पुग्यो होला, जस्तो मेरो अरू साथीहरूको नि। अनि त्यो देख्दा चाहिँ म अतालिएँ कि यहाँ त मैले मसँग भएको प्रश्नहरूको जवाब त पाएको छैन, पाएको छैन। अनि यहाँ बस्दाखेरि मलाई नै गाह्रो हुने मैले देखि नै सकेको थिएँ कि काठमाडौँ बसिराख्दा जे गर्न खोजिरहेको थिएँ नि, त्यही भएर चाहिँ म निस्किनुपर्छ यहाँबाट भन्ने महसुस भयो। अनि त्यो
काठमाडौँ आएको कति पछि चाहिँ संवाद यात्रा भन्ने त्यो एउटा कल्पना?
खै अब फेरि ठ्याक्क दिन मैले कुनै चाहिँ 6-7 दिन पछितिर होला आएको, 2-3 दिन बसेर घर गएँ, घर गएर फेरि काठमाडौँ नै आएँ। अनि फेरि आएको एक हप्ता हप्ता पनि होइन होला, अब म क्यालेन्डर हेर्नुपर्छ।
हो। ओके।
पछि चाहिँ मैले सुरु गरेँ। म जानुभन्दा अगाडि चाहिँ फेरि जाने भन्दामा हुत्तेर जाने कुरा हुन्न नि त। जानुभन्दा अगाडि पहिला यसरी नै यात्रा गर्नुभएको अथवा त्यहाँ जाँदा कस्तो हुन्छ भने सेक्युरिटीको कुरा आउँछ होइन। मैले अब सबैलाई भेट्दाखेरि फेरि के इन्टेन्सनले आएको भन्ने हुन्छ प्रश्न उहाँहरूको स्वत आउनु स्वाभाविकै हो। अनि जानुभन्दा अगाडि मैले सुन्न पर्ने मान्छेहरू जुन मेरो पहुँचमा भएको उहाँहरूसँग चाहिँ सल्लाह गरेँ, यस्तो यस्तो तपाईँले के भन्नुहुन्छ भन्दाखेरि गाह्रो होला प्रकृति, तिमीलाई अब त्यहाँ जाँदाखेरि नि अब फिजिकल हार्म पनि हुन सक्ला, सेक्युरिटीको पर्पसले अब देशभरि अन्यलमा छ भन्नुभयो। कतिले कतिले होइन जाऊ तिमीलाई ठाउँमा मान्छे छन् भन्नु। अनि मलाई आफूलाई ढुक्क चाहिँ के थियो भने म रोटरीमा लगभग म 17 वर्ष 18 वर्षबाट आबद्ध होइन, अनि प्रेसिडेन्ट भएर चलाएको, अनि डिस्ट्रिक्ट यो नेपाल भुटानको डिस्ट्रिक्टमा भएर मलाई खास भने देशभरि मेरो मान्छेहरू छन्, संसारैभरि नै मेरो मान्छे छन् भन्ने चाहिँ मलाई त्यो एजेन्सीले मलाई महसुस गराइदिन्छ। त्यही मलाई के छ र फोन आउँछ यस्तो डिरेक्टली खोज्छु, म यो वर्षको पास प्रेसिडेन्ट हो भने चाहिँ आइहाल्नुहुन्छ नि केही भयो भने, अथवा कोही न कोही काहीँ केही नेपाली नै त हो भन्ने भएर मलाई त ढुक्क चाहिँ थियो कि म त हिँड्छु भन्ने होइन।
हो नि।
अनि मलाई नि अब देश छोडेर गएको अलिक समय भएपछि त आफूलाई हिँडिरह्यो नि, मलाई चाहिँ अनि हिँड्न पनि मन डुल्न मन पराउनलाई के चाहियो त्यसपछि होइन। अनि आफूसँग मेरो सेभिङ्स पनि थियो, उता ग्रेजुएसनबाट आएँ, काम पनि गर्थेँ उता। अनि त्यो जेन तेन तपाईँलाई थाहा छ अब चिभनिङले ठिकै दिन्छ, पुग्ने दिन्छ, उडाउने दिन्न, पुग्नेमा चाहिँ राखिन्छ, राख्न सकिन्छ जेनतेन।
हो त नि। हो हो। हो। हो नि।
अनि मसँग अलिअलि पैसा पनि भएको, आँट पनि भएको, अनि धेरै प्रश्नहरू पनि भएको भएर निस्केर अनि अब चितवनबाट सुरु गरेँ, फेरि घर गएँ। घर गएर अब घरमा मैले यो कुरा भनिराख्दा बा मम्मी अब आत्तिसक्नुहुन्छ, के हो के हो के हो होइन, डर हुन्छ नि त। अनि मम्मीले त अब के अरे हात हेराउन त चिन्नु फोन सोन गर्न थाल्नुभयो गुरुजुरलाई कि मेरो छोरी निस्किन थालेछ, के गर्ने भने म पनि त्यस्तो गर्नु पर्दैन है भन्ने। अनि आत्तिने अतालिने। अनि म ढोकाबाट निस्किने बेला चाहिँ मैले भनेको थिएँ, अब पहिल्यैबाट फेरि म अलिकति यो समाजप्रति अलिकति आबद्ध हुन खोज्ने, अनि मेरो घरमा भन्दा पनि मेरो घरै मेरो देशै मेरो संसारै मेरो घर भन्ने खाले अलिक त्यस्तै त्यस्तै सोच।
किन कसरी त्यस्तो भयो त?
खै मलाई अब अपब्रिङ्गिङ त्यही भयो होला, अब मम्मीले दिने कोर भ्यालुज अथवा सानोमा प्र्याक्टिस, अब इनर चाइल्ड भन्ने हुन्छ नि त, त्यसमा रमाउने होला, पर्सनालिटी टाइप होला।
ओके।
अनि म निस्कनु भन्दाखेरि मैले मम्मीलाई भनेको चाहिँ मम्मी राम्रै गर्नलाई निस्केको हो, जब मनबाट राम्रो भन्ने बित्तिकै केही पनि हुन्न, तर तपाईँले मलाई सिकाउनु भएको हो, केही भयो भने पनि यो देशको लागि गरेको, केही पनि हुन्न भन्थेँ मैले होइन।
चित्त बुझाउनु भयो त देशको लागि के?
अनि अब नभने नि अब मम्मी के छ थाहा छ, यसले सोचेपछि गर्छ भन्ने छ कि आफैमा उ गर्न थाल्नुपर्छ बरु।
ए
अनि किनभने सबै मेरो बाबाआमाले भनेको भनेको मात्र गरेको, म यहाँ हुँदा नि हुन्थेन, यो हुँदा नि हुन्थेन, अनि त्यो मलाई पनि थाहा छ होइन।
हो त।
त्यसपछि चाहिँ मैले चितवनबाट नै सुरु गरेको हो। चितवनमा अब उहाँको जेनजी ग्रुपहरूसँग अलिअलि गफ भयो, अनि वरिपरि गाउँतिर आफ्नो गाउँमा पनि गएँ।
ए यसको सुरुमै यसको नाम चाहिँ संवाद यात्रा राखियो कि
सुरुमै संवाद सुरुबाट म जाँदै अब मैले एउटा स्ट्याटस लेखेको थिएँ कि हिँड्नुभन्दा 2-3 दिन अगाडि मैले
के भनेर लेखेको? लन्डनमै हुँदा कि यहाँ हुँदा?
होइन, यहाँ आएपछि मैले संवाद यात्रा गर्न चाहेँ होइन।
ए
आफूलाई चिन्न पनि देशलाई चिन्नुपर्छ। अहिलेको राजनीतिक अवस्थामा चाहिँ एकचोटि निस्किनुपर्छ, किनभने आवाज अब यो आन्दोलन अब काठमाडौँबाट सुरु भयो, अब जहिले पनि फेरि सिटी सेन्ट्रिक भनिरहेको हुन्छ होइन। यो भनेर गाउँमा कतिको भूकम्प भन्दा फेरि परकम्प भने जस्तो त कतिको परेको छ, अनि हामी यहाँभित्र एउटा न्यारेटिभ सेट गरिरहेको छौँ, तर साँच्चै हामी कसको लागि सेट गरेका छौँ कि होइन।
गरेको छ।
जब म जनताको लागि एउटा कुरा हुँदैन, जनतासँगै कनेक्ट नभइकन कसरी हुन्छ त नि। म चाहिँ एउटा मलाई रिसर्चमा मन पर्न थालिरहेको एउटा रिसर्च गर्ने दिमाग भएको भएर चाहिँ डेटा पोइन्ट कलेक्ट गर्न स्टेक होल्डरसँग पनि त डेटा आउनु पऱ्यो। मैले सोचेर मैले पब्लिस गरेँ भने पेपर कसरी पब्लिस हुन्छ होइन, डेटाको पोइन्ट कलेक्ट हुनु पऱ्यो, एनालाइज हुनु पऱ्यो, कम्पेयर हुनु पऱ्यो, निस्किन्छ नि त।
हो त,
यहाँ बसेर आफै मनगणन्ते गरेर त केही पनि निस्किँदैन नि त होइन।
निस्किँदैन। हो
हो, त्यो हो मेरो सोच। अनि निस्किनुपर्छ भनेर निस्किरहेको। अनि चितवनबाट निस्किँदै चितवनमा म चाहिँ मेरो टोलतिरै हिँडेँ पहिला त्यहाँ, अब किनभने प्रोटोटाइप नै गर्नु पऱ्यो नि त।
हो त नि।
मलाई कसरी लिनु हुँदो रहेछ यो भन्दा भन्दा पनि मेरो प्रश्नको जवाफ कसरी रहेछ, मैले सही प्रश्न गरेँ कि नै भनेर आफूमा टेस्ट हुनु पऱ्यो नि त।
टोलमा चिनेकै मान्छेमा गइयो सुरुमा।
त्यहाँ गएर मलाई त झनै रमाइलो, झनै रमाइलो प्रोटोटाइप हो चितवन मेरो लागि, किन मलाई मेरो कम्फर्ट जोन हो नि त।
भनेपछि यसको अपरेसन मोरान त्यो
म जन्मेको ठाउँ हो, त्यहाँ मैले सच्चाइ दिने ठाउँ पनि त्यही हो, अनि मैले माया गर्ने ठाउँ पनि त्यही हो, त्यही हो, त्यही हो।
यसको मोडस अपरेन्डी भन्छ नि, त्यो कार्यशैली होइन।
अनि त्यसपछि म माडी पनि गएँ। अनि त्यहाँ फेरि मैले फेरि रमाइलो चाहिँ मैले जसको इन्टरभ्यू लिएँ उहाँ यसै कन्भिन्स भएपछि बहिनी म तिमीलाई माडी चाहिँ मैले दिन्छु हो के।
ए सुरुमा चाहिँ कसको लिनुभयो?
मेरो यो वर्ड अफ माउथ त्यहाँको युवा नेता हुनुहुन्छ होइन, अनि उहाँसँग अनि म फेरि अनि दाइ मैले टेस्ट गरेर आऊ भन्छु क्या फेरि होइन।
अनि के सोध्नुभयो तपाईँले?
अनि मैले त्यही अब यसलाई कसरी हेर्नुहुन्छ नेपाललाई, यो परिपक्ष उहाँ फेरि राजनीतिमा हुलमिलिनु भएकै भएपछि चाहिँ मैले त्यसरी नै सोध्नु पर्यो,
यसलाई भनेको जेनजी आन्दोलनलाई कसरी हेर्नुहुन्छ?
कसरी हेर्नुहुन्छ अब नेपालको भविष्य कता जान्छ होला भन्ने प्रसङ्ग नै जाने भयो उहाँलाई त।
ए अनि
अब मान्छे अनुसार त्यही प्रश्न
यो चाहिँ साझा प्रश्न होला, सबैलाई सोधियो होइन त?
होइन। मेरो कस्तो खालको थियो अब रिसर्चको ल्याङ्ग्वेजबाट त केही प्रश्न स्ट्यान्डर्ड प्रश्न हुन्छ सबैलाई सोध्ने होइन, केही चाहिँ स्पेसिफिक उहाँको उहाँ अनुसारको हुन्छ।
हो त नि।
स्ट्यान्डर्ड चाहिँ अबको नेता कस्तो, तपाईँले देख्नुभएको समस्या के, केलाई तपाईँले अनि तपाईँको ठाउँलाई गर्वको साथ चिनाउनु पर्दा कसरी चिनाउनुहुन्छ, यो तिनवटा चाहिँ मैले यो बाई डिफल्ट हो प्रश्न हो।
ए ओके। कति मान्छेलाई सोधियो, कति जिल्लामा पुग्यो?
कति अब मैले गन्दा चाहिँ 560 भयो क्या, मैले गनेर फेरि मसँग रेकर्डै हो कि नाम, साइन, फोन नम्बर, इमेल राख्नु परेन, राखेको छ।
पऱ्यो पऱ्यो।
अनि यो क्वान्टिटी भन्दा पनि क्वालिटी अप्रोचले गएपछि उहाँसँग अब यो भनेको सुन्ने, बुझ्ने र जोड्ने यात्रा भएर चाहिँ उहाँ मसँग सबैजनाको वाट्सएप ग्रुप छ। संवाद यात्रा चितवन, संवाद यात्रा नेपालगञ्ज, संवाद यात्रा सुर्खेत, संवाद यात्रा झापा, संवाद यात्रा इलाम, जनकपुर, धनुषा, अब कति सबै सबै छ मसँग ग्रुप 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 छ क्या।
हो पऱ्यो।
कम्युनिकेट गर्नु पऱ्यो नि उहाँसँग पछि।
अनि अहिले पनि हुन्छ?
अलिअलि हुन्छ, तर यहीँ अलि व्यस्त भएको र अझै राम्रोसँग गर्न पाएको छैन।
यी तिन स्ट्यान्डर्ड क्वेसन्सहरू को उत्तर बहु अधिक यो रेस्पोन्डेन्टहरूले चाहिँ धेरै जसो रेस्पोन्डेन्टले चाहिँ के भन्नुभयो?
हजुर, के भन्नुभयो? समस्या के हो भन्दा चाहिँ मलाई एकदमै सुन्दा नसुन्ने ठुला नेताहरूले होइन।
ए ए
अनि अब फेरि ठाउँ अनुसारको बेसिक अब शिक्षामा, स्वास्थ्यमा, पूर्वाधारहरूमा आउने भनेको यो देशभरिको हाम्रो गरिब देश, हामी अब लोवर इन्कम भएपछि आउँछ नै। तर ठाउँ अनुसार जस्तै माडीमा म जाँदाखेरि अब घचा घचा बाबाको बाइक पछाडि त्यो बाटोमा हुँदै जाने गएको धुलो धुलो देखेको, त्यही त अहिले चाहिँ बाटो बनिरहेको रहेछ क्या। फेरि त्यहाँ फेरि अब राष्ट्रिय निकुञ्ज भएपछि त्यहाँ आफ्नै खाले त्यहाँ चाहिँ ह्युमन र एनिमल बिचको अलिकति मिलाउनु पर्ने ठाउँ हो नि त होइन।
हो हो
त्यसमा गर्दा चाहिँ त्यहाँ जस्तै उहाँले कति अपरिहार्य कुरामा जस्तै बिरामी भयो, इमर्जेन्सी भयो, भरतुला भनिन्छ हस्पिटल सिटी है, माडी त्यहीँ छ। त्यहाँ इमर्जेन्सी भयो भने त्यत्तिकै जान, म जसरी मेरो घरबाट सरर जान सक्छु नि, 1 घन्टै लाग्छ होइन मलाई पुग्न नि, तर म कसैको अनुमति लिएर जान पर्दैन नि त म इमर्जेन्सी केसमा हस्पिटलसम्म पुग्न, तर माडीको बासिन्दालाई पर्छ क्या त्यो त्यो बाटो निकुञ्जको बाटो भएपछि झ्यापैतिको जान मिलेन, गाडी नम्बर हेर्नु पर्यो, गर्नु पर्यो, त्यो सबै प्रयोग छ नि त।
किन?
त्यो अब मेरो छोरी, अब उहाँको कोही छोरी अर्को उता छ र सुत्केरी भएर कुखुराको मासु पकाएर लिएर जान नै अनुमति लिएर जानु पर्यो कि भनेपछि त्यो के को लागि हो त बुझिन्छ, निकुञ्जको संरक्षणको लागि हो, बफर जोनको कुरा त्यो गुनासो आयो कि।
त्यो बफर जोन भित्रका मान्छेका यी गुना
तर त्यसलाई चाहिँ अब बफर जोनको नीति नियममा बसिरहँदाखेरि त्यहाँ बसेको बासिन्दाहरू पनि त फेरि मानव नै हुन्, उहाँहरूलाई पनि त अनि बेसिक निडका कुराहरू हुन्छ होइन।
हो नि।
सरकारमा उहाँले ट्याक्स तिरे जस्तो त्यही ट्याक्स मैले चाहिँ यताबाट आनन्दले सर्भिस लिनु पाउनु, उहाँले नपाउनु, त्यो त बुझिदिनु पर्यो। त्यसमा चाहिँ अब मिडल पोइन्ट ग्राउन्ड कसरी ल्याउने हो, यस्ता धेरै संवादहरू माडीको मात्रै एउटा इक्जाम्पल दिएँ, मेरो गाउँैभरिको छ होइन, तपाईँको पडकास्टमा 5 घन्टा लाग्छ फेरि। अनि त्यहाँको इक्जाम्पलहरू दिँदा अनि उहाँको युवाहरूसँग बोल्दा त्यहाँ चाहिँ केही क्षति भएर रहन्छ होइन।
ए
अनि उहाँले मलाई राम्रो लागेको कुरा चाहिँ नेपालभरि त्यो अब एकदमै अहिले सम्झिँदा पनि अझै पनि कस्तो मन काम्छ नि त, जलिरहेको देख्दा, मरेको लासहरू देख्दा।
हो नि,
त्यहाँ चाहिँ उहाँहरूको युवाहरूले चाहिँ यो समय त्यो समय लिएर कुरा समन्वय गरेर नगरपालिकाहरूसँग गरेर बजेट ल्याएर बाटो बनाउनुतिर लाग्नु भएको रहेछ कि। तपाईँले देख्नुभयो, सुन्नुभयो समाचारमा कतै भन्नुहोस् यो मैले भनेको सुन्नुभएको छ नि त।
त्यो मैले यहाँले नै भन्नुभएपछि थाहा पाएको थिएँ। हो।
अनि त्यो भनेको राम्रो गरेको काम पनि भन्नुपर्छ, अथवा त्यहाँमा पनि अब निटिग्रेटीको कुरा कति कुरा होला होइन, त्यो आफ्नै तर्फ छ। अनि मलाई एकदमै अब फेरि अब नाम के लिने होइन, त्यहाँको जनप्रतिनिधित्व भनिदिन्छु काहीँको। अनि उहाँसँग मैले गफ गरेँ, अनि के अरे कस्तो भइरहेछ तपाईँको काम के छ भने, ह्या यो मलाई मेरो कार्यक्षेत्र के के हो भन्ने थाहा भएको त म त चुनावमै उठ्दिनँ भनिदिनु होइन। सो इनोसेन्ट पाराले मैले त्यो रेस्पेक्ट पनि गर्छु होइन, तर फेरि विडम्बना
ए भनेपछि चुनाव उठेपछि यो यो काम गर्नुपर्ने रहेछ भन्ने थाहा पाउनुभयो उहाँले, अनि झन्झट लाग्यो।
मसँग अन रेकर्ड छ, तर मैले उहाँको अब प्राइभेसी राख्दिनँ भएन, ऊ गर्नु परेन
राख्नुपर्छ भनेपछि यो फ्याट नेता बन्दाखेरि हुने समस्या
हो। आफ्नो कार्यविधि बुझ्नु पर्यो होइन, स्थानीय तह के हो होइन, प्रदेश सरकारको के हो, अब हुन लागेको त अब सांसदको लागि हो होइन, बाटो बनाउनको लागि होइन, नीति बनाउनको लागि हो।
हो। हो हो,
त्यो चाहिँ आफ्नो ऊ आफू आफ्नो प्रतिनिधिलाई पनि थाहा हुनुपर्छ। उहाँले इनोसेन्टली भन्नुभयो, मैले त्यो म उहाँलाई पछि भनिदिने भने होइन।
थाहा हुनु पर्यो। तपाईँले यो यात्रामा नि अनि धेरै जनप्रतिनिधिलाई भेट्नुभयो, सिडिओलाई भेट्नुभयो, डिएसपीलाई भेट्नुभयो, त्यसको सुरुवात चाहिँ कहाँबाट गर्नुभयो?
फेरि चितवनपछि कोहलपुर नेपालगञ्जको भेट्यो क्या अरे, अनि कोहलपुर त्यही अनि सुर्खेत अनि सुर्खेत जाजरकोटसम्म चाहिँ पुगेँ।
चितवनपछि? ए अनि त्यसपछि माथि सुदूरपश्चिम पनि जानुभयो होइन?
मलाई चाहिँ अनि जाजरकोटको डाँडासम्म पुग्दा चाहिँ अझै उता जाम, अझै उता जाम हुने कि। अनि मसँग मैले फेरि सुरु गरेँ चितवनबाट एउटा भाइ जान्छु भनेको अँ भनेर झोला बोकेर आयो भाइ पनि।
ल
अनि म कसो, अनि भाइ तिम्रो बाबा मम्मीसँग चाहिँ म फोन गर्छु है, अब लिएरै हिँडिसकेपछि रेस्पोन्सिबिलिटी लिनु पर्यो। अनि दिदी के ठिक छ भने, अनि लेटर लेख्नुपर्छ भने भन भन्यो होइन, किनभने म रेस्पोन्सिबल हो नि त। भाइ गएर भाइ भएर मलाई सजिलो पनि भयो, चेतनका भाइ अब पहिल्यैबाट चिनिरहेको फेरि।
ए
अनि अब सबै ठाउँमा गयो, जस्तै चितवनमा गएर एउटा भाइ जोइन भयो, नेपालगञ्जबाट अर्को जोइन हुनुभयो, कोहलपुरबाट अर्को जोइन भएर भिड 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 बढ्दै गएको हो कि। जाजरकोट जान त हामी त ठुलै टिम भइसकेको थियो कि।
ए एउटा मान्छे चाहिँ जस्तो सुरुमा
त्यो चाहिँ मैले अब पश्चिमको भन्दैछु, पूर्वको त फेरि अर्कै कथा छ फेरि होइन। अनि मलाई आफूलाई महसुस भयो कि जाजरकोट गयो नि अब एक दिनलाई मात्रै लाग्दा मलाई त एक हप्ता बस्नुपर्छ यहाँ, तपाईँहरू जानु न भन्दा। अनि जुन गाडी चलाउने दाइलाई चाहिँ मेरो मम्मीले के भन्नुभएको थियो नि, बहिनीको जिम्मा भन्नुभएको थियो, हेर बहिनी म त तिम्रो मम्मीलाई वर्ड दिएर आएको छु, म तिमीलाई छोड्दिनँ, बरु फर्क अनि फेरि आऊ भन्दा हाल्ने कि। अनि त्यहाँपछि मलाई अझै उता जान मन लाग्ने, अझै उता जान मन लाग्ने कि मन त्यो कौतूहलता के देश चिन्न बुझ्न हिँड्न त्यो महसुस भएको थियो।
हो, त्यो जिल्लाहरूमा पहिला पनि गइसकेको अनुभव थियो?
धेरै जसोमा पहिला गइसकेको नै हो, तर त्यसले के फरक हुँदो रहेछ, पहिला जाँदा म एउटा काम लिएर जान्थेँ कि, एउटा एजेन्डा लिएर जान्थेँ, दिमाग त्यहीँ लाग्थ्यो कि। अहिले चाहिँ म मेरो जिन्दगी पहिलोचोटि होला मैले सेकेन्डरी टर्सरी काम नलिकन गएको कि। मलाई कति दिन लाग्ला, कति बजे पुग्ला भन्ने मलाई केही पनि फरक थिएन कि। अहिले जहिले पनि हतारिँदै हिँडिन्छ नि त, यो गर्ने यो गरेपछि 9 बजे मेरो मिटिङ छ, यो डेडलाइन छ भनेर हिँड्थेँ। मेरो सबै काम मैले चाहिँ अनफर्चुनेटली सरी भनेर यहाँको मेरो कामहरू थियो। एउटामा त मैले कन्ट्र्याक्टै धन्दा साइन गरिसकेको थिएँ, म सुरु गर्नेवाला थिएँ, मेरो राम्रो पैसा आउनेवाला पनि थियो कि त्यो कामको।
हो,
मलाई चाहिँ खै अब के को भूत चढेको भन्ने उहाँहरूलाई मैले डिसपोइन्ट पनि गरेँ होला। मैले भने पनि मलाई म सरी, मलाई केही दिन अगाडि नै इन्फर्म गरिरहेको छु, जुन मेरो राइट हो विथड्र गर्नलाई पनि भनेर।
ओके, हो।
कति धेरै काम अनि मिटिङहरू पनि मैले स्केड्युल भएको मिटिङहरू पनि काटेरै हिँडेको हो कि।
त्यस्तो गर्दाखेरि त्यो जोसँग काम गरिन्छ उहाँको यो नेचरभन्दा अलग किसिमको रेस्पोन्स आयो नि, अनि कस्तो थियो उहाँको प्रतिक्रिया चाहिँ?
खै उहाँहरूको मलाई अलग आयो जस्तो लागेन मैले त्यो भनिराख्दा, किनभने जोसँग म काम गर्छु, जसले मलाई बुझ्नुहुन्छ उहाँले अलग प्रक्रिया दिनु, प्रक्रियाले केही सोचेर यस्तो गरेको हो।
ए
महसुस गरेर यस्तो मलाई आएन खासै, किनभने भन्छ मैले बुझाउने गरेर बोल्नु पर्यो नि त मैले नि, होइन?
ए, उसले गर्छ नै भनेको हो त नि, हो त नि, हो। अनि म चाहिँ जान्न चाहन्छु, जसरी यसरी हामी कहीँ जाँदा त केही काम लिएर गएका हुन्छौँ र यो बुझ्न सक्छु, यो पाला काम नै के रहेछ काम गर्नुपर्ने भन्ने बुझ्ने काम थियो होइन यो देशमा?
हो, त सही भन्नु होइन, के रहेछ काम गर्नुपर्ने होइन,
यो देशमा अबको नेतृत्वले गर्नुपर्ने के, मान्छेहरू के भन्छन् भन्ने त बुझ्ने होला नि, होइन?
त्यो हो। तर खासमा अझै म जस्तै देखिनेहरूको कस्तो कस्तो महसुस गर्नु हुँदो रहेछ यो घटना घटिरहेको बेलामा,
सामान्य मान्छेले, जेनजीले, जेनजीभन्दा अगाडिको पुस्ताले, जेनजी पछिको पुस्ताले, सबै पुस्ताको एउटै रियलाइजेसन थियो कि फरक थियो त?
यो भइराख्दा त्यो त फरक नै, अवश्य नै फरक हुन्छ।
हो।
अघिको कन्टेक्स्टमा जोड्दा चाहिँ अब एउटा थ्योरी हुन्छ कि गिल्स एन्ड वाल्सन थ्योरी हुन्छ, कन्टेन्ट, कन्टेक्स्ट र प्रोसेस भने जस्तै यो कन्टेन्टमा कस्तो कन्टेक्स्ट आउँछ र त्यो के प्रोसेस हुँदो रहेछ भनेर बुझ्न आवश्यक छ, ट्रायङ्गुलर भने जस्तै।
हो। हो। हो।
अनि मलाई पनि म जस्तै म आफै पनि त्यो बेलामा म काठमाडौँमा थिएँ भने कन्टेक्चुअल फ्याक्टर अर्कै हुन्थ्यो।
हो।
म नेपालभन्दा माइलो पर हुँदाखेरि कस्तो अनुभव भयो मलाई, त्यही काठमाडौँभन्दा बाहिर पर डाँडामा हुँदा कस्तो अनुभव भयो कि उहाँलाई, त्यही मान्छे उहाँ नै त्यही सोच त्यही विचार त्यतिखेर काठमाडौँमा हुनुभयो अर्कै हुन्थ्यो कि। सो मलाई त्यो बुझ्न मन लाग्यो कि त्यो।
त्यो दृश्य देख्नुहुन्थ्यो नि। ए, कसरी हेर्नु भएको रहेछ जेनजी विद्रोहलाई?
फेरि त्यसको क्याटेगोरी थरी थरी हुन्छ, तर समग्रभन्दा सबै आशा चाहिँ छ है, फेरि होप केही होला होइन, यसले केही राम्रो बन्ला भन्ने चाहिँ छ, त्यो म एकदमै एडमायर पनि गर्छु।
ए,
अनि फरक भनेको जस्तै अब यहाँभित्र चाहिँ अलिकति पावर हब हो नि त काठमाडौँ, त्यही भएर पावरको प्रलोभन यहाँ धेरै छ भने बाहिर मैले देखिनँ।
हो।
जस्तै जहिले पनि चितवनबाट सुरु गरेको चितवनबाट सुरु गर्छु, मैले इक्जाम्पल दिँदा नि मलाई बरु अर्को ठाउँको भन भन्नु है।
ए,
अब चितवनमा भनेर राख्दा त्यहाँको मेरो साथीहरू मेरो भाइहरू नै भन्नुहुन्थ्यो, कतिजना मेरो उमेरको हुनुहुन्थ्यो, उहाँले चाहिँ हामीलाई उहाँलाई न सत्ताको लोभ छ, न मन्त्री परिषद चाहिन्छ, न पार्टीको यो न चुनावको टिकट चाहिन्छ कि उहाँहरू हामी एउटा सङ्गठन हाम्रो ग्रुप भयो, अब हामीले चाहिँ वडा वडामा गएर हामी चाहिँ त्यहाँसँग अन्तर्वार्ता गर्छौँ।
हो।
अनि जस्तै अब हरेक टोलको पनि प्रतिनिधिहरू हुनुहुन्छ नि, उहाँहरूसँग हामी अब कुरा गर्छौँ, उहाँ बुझ्छौँ र कसरी सक्रिय हुनुपर्छ। अनि दिदी तपाईँको वडा नम्बर 18 त्यहाँ नि हामी अब एक हप्तापछि जान्छौँ भन्नुभयो, कस्तो खुसी लाग्यो कि त्यो देख्दा।
ए,
अनि जस्तै अब अर्को डिरेक्सन इक्जाम्पल नेपालगञ्जमा म पुगिराख्दाखेरि चाहिँ त्यतिखेर भोटर आइडी रजिस्ट्रेसनको समय थियो कि म जाँदा त्रिभुवन चोकमा बसेर मजाले भोटर आइडी रजिस्टरहरू गराइराख्नु भएको थियो होइन, कुरा गर्दै राख्नु भएको थियो। अनि मैले प्रश्न गरेँ अब खर्च हुन्छ, खाजा खर्च हुन्छ, अब त्यो समय दिइराख्दा उहाँको कामको घटिरहेको हुन्छ, कसरी मिलाउनु भएको छ भनेको हामीले 30 गतेसम्म ज्यान फालेर गर्ने हो, पकेट खाली गयो भने गर्ने हो, अनि त्यसपछि फेरि सोचौँला भनेर त्यसरी लागि पर्नु भएको थियो कि।
ए,
अब अर्को अब धनकुटाको केसमा उहाँको लिडरसिप राम्रै छ, उहाँहरूको के अरे बिरामी भएर पैसा तिर्न पुगेन भने उहाँहरूलाई फोन जान्छ कि, कहीँ गएर पानी आएन भने उहाँलाई फोन जान्छ। त्यो भनेको त लिडरसिप अपनत्व गरे हो नि त, अहोदा एउटा पोजिसन बिना त आफै आयो क्या। जेनजी भनेको चाहिँ म रेस्पोन्सिबिलिटी महसुस हुन थाल्यो क्या, त्यो मैले देखेँ त्यो ग्रुपहरूमा।
ए,
अब कतिजनामा अब अग्रजहरूमा जस्तै मैले त पार्टीको नेताहरू पनि भेटेको छु नि, जस्तै एक ठाउँमा मलाई नेपाली काङ्ग्रेसको नेताले पेट्रोल भरिदिनु भयो क्या अरे हामीलाई, अर्को ठाउँमा एमालेको नेताले हो अर्कोलाई चिनाइदिनु भएको, अर्को ठाउँमा राजसभाको नेताले हो गाडीमा चढाएर लैदिनु भएको होइन।
ए,
उहाँहरू पनि त मान्छे नै हो नि त, उहाँहरू झन् राजनीतिमा देश परिवर्तन गर्छु भनेर लाग्नु भएको हो नि त राजनीतिमा, तर सिस्टम फेलियरले गर्दा अहिले उहाँहरू फेल देख्नुभयो, लिडरसिप फेलियरले गर्दा कि फेल देखिनु भएको। मलाई चाहिँ त्यही भएर सबै पार्टीको सबै अनि व्यापार व्यवसाय गर्नेको कथा अर्कै हुन्छ होइन। अब कति ल्याएर इन्भेस्टमेन्ट हुन्छ होइन, अनि यतिखेर यतिखेर प्रोडक्ट निकाल्ने भने यहाँ जाने बेला बन्द भइदिन्छ, अड्किन्छ होइन। त्यो पनि त्यस्तो खाले कथाहरू पनि आइरहेको थियो। अब स्पेसल नेपालगञ्जमा थियो कुराहरू, त्यस्तो विभिन्न खाले थियो जोस्।
ए, ए, एउटा
अब बुवाआमा अब हजुरआमाहरूले भन्ने तरिका अर्कै थियो होइन। अनि मैले अब जस आशा चाहिँ जस्तै अब धेरै ठाउँमा अचम्म लागेको कुरा चाहिँ अब फेरि म त्यहाँ अहिले आबद्ध भइसकेको छैन, मैले चाहिँ एकदम स्वच्छ नागरिक तरिकाले भनिरहेको है। फेरि यो जाजरकोटमा म जाँदा फेरि बसमा पछाडि मैले बालेन्द्र शाहको फोटो देखेँ कि, फोनमा स्क्रिनमा उहाँको फोटो छ कि है।
ए,
मधेसमा जाँदा त मधेसमा पनि साँच्चै मैले यादै छ, जाजरकोटमा पनि त स्कुलको ड्रेस लगाएर हिँडेको बच्चा बच्चासँग कुरा गर्दाखेरि अब खोज्दा बालेन्द्र शाह भन्ने खाले के। मधेसमा जाँदा त्यही, यो भनेको उहाँ एउटा व्यक्ति होला तर उहाँ सपना भइसक्नु भएको छ कि, लहर भइसकेको छ कि त्यो। अब त्यसलाई चाहिँ अब हामीले कसरी राम्रोसँग क्यापिटलाइज गरेर परिवर्तनको सम्भाग बनाउने भन्ने अर्को छ।
एउटा नयाँ मान्छे खोज्यो यसको अर्थ समाजले।
खोज नयाँ अनुहार नयाँ उहाँले फेरि राम्रै काम गरिराख्नु भएर त खोजिरह हो नि त अन्त अनि त्यो लहर आयो। तर फेरि अब फेरि उहाँकै मैले राम्रो भने उहाँकै अघि एउटा व्यक्ति पूजा गर्ने संस्कृति चाहिँ हामीले कहिले रोक्ने हो भनेर म आफै प्रश्न, म आफै उहाँको सबैले रुचाइराख्दा म पनि रुचाउन थालेँ। तर त्यो भनेको मैले पनि व्यक्ति पूजा गर्न थालेको, सिस्टममा कसरी जाने भनेर त मैले आफूलाई प्रश्न गर्न थालेँ क्या फेरि।
हाम्रो देशको चाहिँ समस्या भनेको एउटा मान्छे आएर सब ठिकठाक पारिदियोस् भन्ने हाम्रा आशाहरू छन्, तर त्यस्तो त हुन्छ र?
त्यो अब हिस्टोरिकली जानुपर्छ, कसरी त्यो आशा पलायो होइन। पृथ्वीनारायण शाहले बनाएको देश होइन, महेन्द्रले पूर्व पश्चिमको बाटो जोडिदिएको देश, धेरै राम्रो काम गर्नुभएको हो नि त उहाँहरू। त्यो गरेर हामीले न्यारेटिभ नै त्यसरी बिल्ड भइरहेछ। सो यो हाम्रो मात्रै होइन, अब अरू यस्तो हामी जस्तै देशको समस्या पनि, समस्या भन्ने कि अब राम्रो कसरी भन्ने होइन आयो। तर हामीले बिस्तारै अब बुझ्नुपर्ने भनेको चाहिँ यो गऱ्यो भने हामी जस्तै त्यही एउटै बिचरा त्यो एउटै मान्छेलाई पनि धेरै रेस्पोन्सिबिलिटी पर्यो। मान्छे नै त हो, समस्या हुन्छ, गल्ती गरिन्छ कहिले, त्यो गल्ती गरेपछि फेरि सकाइदिन, फेरि उति छिटै सकाइदिने हो नि त।
हामी एकदमै के भन्ने राक्षस बनाइहाल्ने कि देवता बनाइहाल्ने
किनभने भगवान् बनाइदिने बिचमा हुनु पर्यो नि, बुद्धले बनाए जस्तो मध्य मार्ग हामी अस्ति संवाद गरेको थियौँ नि, त्यहाँ आउनु पर्यो नि भन्ने कुरा हो।
हो हो नि हो। यो चाहिँ सिनेमेटिक एकदम दृश्य जस्तो के, लन्डन बसिरहेको 27 वर्षको ग्लोबल हेल्थ पोलिसीमा काम गरिरहेको एउटा युवा तुरुन्तै ब्याग बोकेर काठमाडौँ झरेर अनि बाबाआमालाई पनि राम्रोसँग नभेटी अनि देश बुझ्छु भनेर न एउटा अनिश्चित यात्रामा एक्लै फेरि मान्छेहरू जोडिए, अलग कुरा हो। नजोडिन पनि सक्थे, गाली गर्न पनि सक्थे, जेनजी भनेर नसुन्न पनि सक्थे, किनभने नयाँ पुस्ताले धेरै कुरा बुझ्दैन, राजनीति बुझ्दो रहेछ भनेर भनेकै देख्छु धेरै ठाउँमा, होइन?
भन्न पाइयो त।
तर त्यसको क्वाइट कन्ट्रारी, एकदमै विपरीत जस्तो एकदम मिहिन ढङ्गले बुझेर अनि अरूको कुरा सुन्नु पो पर्छ भनेर लागेको मान्छे देख्दा मान्छे अलिक चकित पनि पऱ्यो होला।
रमाइलो मान्नु भएको थियो। अनि जस्तै मान्छेहरू जाँदा भाषण गर्न जानुहुन्छ नि त, क्यामेरा स्यामेरा भिड हुन्छ, अनि कतिहरूलाई चाहिँ त्यो कल्चरमा हुर्केपछि मलाई राम्रो चाहिँ यो मान्छे कोही होइन भन्ने पार्नु थियो कि मलाई पनि।
ए
यदि मान्छे भडक चडक गरेर चिटिक्क परेर गएर भएपछि उहाँले आफ्नो आउँदैन कि। म धनुषाको यादव टोलमा घरमै गएर बसेको हो, उहाँहरू समुदाय दलित समुदाय हुनुहुँदो रहेछ, घरैमै गएर बसेँ, कुरा गरेँ, त्यहीँ खाना खाएँ होइन। म कुरा गर्दा त्यो टोलमा के सबै पहिला पहिला अब ऋषि आउँदा, अब आफूले ऋषि चाहिँ भने होइन होइन, जस कोही वाइज मान्छे आउँदा सर्लक्क घेरेर प्रश्न गर्ने कुरा गर्ने हुन्थ्यो नि चौतारीमा पछि, मलाई त्यस्तै भएको थियो कि ए।
ओ
तर कस्तो पनि भयो भने यदि म अलिकति म यो भन्ने तरिकाले दुई तिनवटा गाडी लिएर गएर क्यामेरासँग लिएर गयो भने चाहिँ म उहाँ बिलोङ गर्दिनँ कि। तपाईँले त्यो बुझ्न तपाईँ रिलेट गर्न सक्नु पर्यो नि त। तपाईँलाई मैले मेरो कथा भनिराख्दा तपाईँमा म देखेर मैले मेरो कथा भन्ने हो, मैले मेरो समस्या भन्ने हो नि त। हेर्दै तपाईँसँग बोल्न डर लाग्ने, हेर्दै ऊ ठुलो मान्छे हो, पहुँचको मान्छे हो होइन, रहन्छन्, हेर्दै लगाइसके सबै खतरा छ भने चाहिँ म देख्दिनँ क्या तपाईँमा, अनि म कनेक्ट हुन्न। त्यही भएर मलाई चाहिँ मैले भन्दा पनि मेरो नाम प्रकृति हो, म चितवनबाट आएको त्यति हो, अनि मलाई चाहिँ तपाईँहरूसँग गफ गर्न भनेर आएको, सुन्न भनेर आएको केही होइन। न तपाईँलाई मन छैन भने नभन्दा नि हुन्छ।
ओके।
भन्दा भन्दा बिस्तारै बिस्तारै चाहिँ अब स्वास्थ्य क्षेत्र भन्ने थाहा पाउनुहुन्छ। अब दुईतिर हुन्छ नि त संवाद। अनि एउटा मलाई कस्तो अहिले सम्झिँदा नि कस्तो त्यो दृश्य आउँछ क्या अनुहारमा, त्यो मधेसमै हो त्यो गाउँमा, त्यही हामी त बस्नुभन्दा अगाडि घरहरू हाम्रो टिमले चाहिँ यहीँ घरमै बस्नुपर्छ भनिराख्दाखेरि अनि कुरा कुरामा फेरि म एक्लै हिँड्दा चाहिँ म को मैले भन्थिनँ खासै। अनि अब पूर्वतिर जाँदा हामी ठुलो टिम भएर गयौँ होइन, अब सागर दाई, तासी, पुरुषोत्तम, सुशान्त, ओम, रिहान, अनि फेरि नाम बिर्सन गाल नगर्ने गरेर जस अनि त्यो हुँदा फेरि त्यो हुँदै हुँदै
देश नाम सम्झिराख्न गाह्रो हुने गरी ठुलो टिम थियो।
त्यो हुँदै हुँदै फेरि टोल टोलको नि। अनि हाम्रो एउटा हुनुहुन्छ कि इन्जिनियर वडा अध्यक्ष, त्यो दाई पनि हामीसँग जोइन हुनुभएको के।
औ कहाँको वडा अध्यक्ष?
अब मधेस जस धनुषाको है कतापट्टि गाउँको त्यो चाहिँ नभने बाबु दाइले मलाई गाली गर्नुहुन्छ होइन।
ए ओके।
जस तर कहलेको वडा अध्यक्ष इन्जिनियर पढेर भएर वडा अध्यक्ष भएर हिँड्नुभएको, अनि जानी दाई भन्दा अँ भनेर हिँड्नुभएको कि दाई पनि त्यो अप्रोचले हिँड्यो कि।
आहा। अनि वडाको सिफारिस कसले गर्यो त उहाँहरू?
अब उहाँ अब त्यतातिरको कथा मलाई थाहा भएन, शनिबारको दिन थियो साँच्ची त्यो, अब जान मिल्यो होला नि त, मिलेर जानुभएको।
औ
उहाँ फेरि सिस्टममा बसेर काम गर्ने मान्छे जस्तो लाग्यो, त्यही भएर उहाँ यत्तिकै जानुहुन्न, यत्तिकै मिचेर जानु, अनि फेरि यो आवश्यक भनेर हिँड्नुभएको होला नि त होइन।
औ ए
पाहाडतिर हामीसँग भोजपुरसम्म हामीसँग जानुभयो, फर्केर आउनुभयो, काठमाडौँसँगै फर्केर आउनुभयो।
वा,
मैले यसलाई कनेक्ट गर्दै के कनेक्ट गर्दै थिएँ अरे,
यो कसरी मान्छेहरू जोडिन पुगे तडक भगडक नगरेपछि सबै आएर सुने।
त्यो भनेपछि ओ सबै आएर सुन्न सक्ने वातावरण हुनुपर्छ भन्ने। अब म ठ्याक्क कन्टेक्स्ट काम गरेँ।
आहा। यो काठमाडौँले नसुन्ने कुरा के रहेछ बाहिरको यसरी हेर्दाखेरि?
फेरि यस्तो हुन्छ, काठमाडौँले सुन्दैन भन्न त मिलेन, काठमाडौँ भरि देशभरिको हुनुहुन्छ, राम्रोसँग अघि मैले भने जस्तो रिलेट हुने गरेर गफ गर्न थाल्यो भने काठमाडौँमै आउँछ, बडै निस्किन्छ।
हो त नि।
तर फेरि यहाँ जस्तै यहाँ भनेको सत्ता होइन, यहाँ भनेको फेरि ठुलो डिसिजन लिने ग्राभिटीको ठाउँ हो, त्यही भएर मैले यो राम्रै हो कि राम्रै हो, तर ग्राभिटी त ठुल्ठुलो कुरा भइरहेको बेला सानोतिनो छुट्छ, सानोतिनो छुट्दा वास्तविकता कुरा छुट्छ भने जस्तो हो कि। बाहिर जाँदा अब बाँदर धनकुटामा बाँदर ल्याएर त्यो खेतीपाती नष्ट पार्ने कुरा यहाँ अब त्यो आउने त्यो स्पेसै भएन होला क्या, त्यो डिबेट आउने यहाँ।
भएन, त्यहाँसम्म कसरी ल्याउने भन्ने।
तर त म सुन्न गएपछि त गयो नि त। तर अहिले त्यो पोलिसी बनाइराख्दाखेरि मैले चिटिक्क परेको पोलिसी बनाउने, मैले विदेशमा पढेर आएको यो भनेर बनाउने हो कि त्यहाँ त बाँदरले खान्छ, त्यहाँ हुम्लासम्म लगाउँदाखेरि एउटा सुत्केरी हुँदा हुने त अक्सिटोसिन त फ्रिजमा बोकेर 7जना बोकेर लानुपर्छ भन्ने थाहा पाएपछि पो बल्ल पोलिसी राम्रोसँग बन्छ होला नि त। अनुहार त्यो दृश्य त यहाँ आउनु पऱ्यो नि। ए अहिले मैले ठ्याक्क कनेक्ट गर्दै थिएँ, जस्तै मेरो साथीले उहाँ चाहिँ स्वास्थ्य क्षेत्रमा काम गर्नुहुन्छ भने मलाई भनिदिनु भयो, त्यहाँको चाचीले मलाई तानेर मेरो छोरी बिरामी छ हेरिदेऊ भन्नुभयो।
ए
अनि मैले भने म डक्टर होइन, म स्वास्थ्य क्षेत्रको पोलिसी नीति हुन्छ नि त, के बनाउनु पर्छ भने लेख्ने हो आमा होइन, मैले केही हदसम्म रिपोर्ट पढ्न सक्छु, तर मैले पढेर केही हुने होइन, मैले देखेर केही हुने होइन, तपाईँको झन् समस्या झन् तपाईँलाई नराम्रो हुन्छ मैले देखिदिएर होइन, तर समस्या भन्दा भन्दा पनि होइन जाम भनेर लिएर जानुभयो होइन। त्यहाँ मेरै उमेर लगभग मेरै उमेरको हुनुहुन्थ्यो, उहाँको दुईवटा छोरा छोरी पनि थियो, एउटा छोरा एउटा छोरी पनि हुनुहुन्थ्यो। त्यो घर हेर्दा पनि त्यो दसैँ नभएर तन्ना मात्र ओछ्याएको थियो, टिनको घारो थियो, अनि रिपोर्टहरू सबै अल्ट्रासाउन्डहरू सबै देख्दा किडनी स्टोन भएको रहेछ। अनि त्यो एकदमै त्यो दुखाइ सहनै नसक्ने गरेर बस्नु भएको थियो। अनि उहाँको छोरा त्यो स्कुलको त्यो सर्ट लगाइरहेको, निलो सर्ट लगाएको थियो, उसले पनि मलाई सरी हेरिरहेको थियो कि ऊ आयो उसले के गरिदिन्छ अनि मेरो आमा सन्चो हुन्छ र म आमासँग खेल्न पाउँछु जस्तो अनुहार थियो कि त्यो बच्चाको पनि। अनि कस्तो गाह्रो भयो कि। अनि मैले फर्केर आमा मैले अहिले केही गर्न सक्दिनँ, तर मैले जे गर्न खोजिरहेको छु त्यो भयो भने चाहिँ केही होला पछि भन्नु पर्यो होइन। तर त्यसले पछि हामी घर खोज्ने बेलामा बसिरहेको बेला चाहिँ त्यहाँ ठ्याक्क त्यहीँको स्थानीय स्वास्थ्यमा हेर्ने को हुनुहुन्छ, मलाई चाहिँ प्लिज यति एउटा काम चाहिँ गरिदिनु, साह्रै गाह्रो लाग्यो मलाई, यो भएको भने थाहा पाएँ म अलिकति राम्रोसँग सुत्न सक्छु भनेपछि चाहिँ उहाँ नम्बर दियो भयो अनि हेरिदिनु भयो क्या।
ए
तर त्यो भनेको त्यो पनि फेरि एउटा अपवादको कथा भयो नि त, उहाँले लक्कीली कोही भेटिदिनु भयो र कोहीले भनिदियो, फेरि हामीले जे को अगेन्स्टमा गएको छौँ त्यही कोहीले कोहीलाई भनिदियो र समस्या समाधान भयो नि त,
त्यसो भन्नुभन्दा एउटा संयन्त्र, एउटा प्रणाली, सिस्टम बनोस् जसले चाहिँ मान्छे नकराइकन, आँसु नझरिकन काम तमाम गरोस्, समस्या समाधान गरोस्,
जानु पर्ने पर्यो हो, कोहीलाई तानेर लानु नपरोस् होइन, आशा गर्न नपरोस्, मैले यति गरेपछि यहाँ मैले गरेछु हुन्छ भन्ने परोस् भन्ने हो।
त्यस्तो चाहिँ होस् भन्ने आकाङ्क्षा छ तपाईँको, त्यो गर्नुपर्छ भन्ने कि।
अब त्यस्तै खोजेको, त्यस्तै खोजेको।
तपाईँले यसरी एउटा पर्सनल जर्नी थियो संवाद यात्रा चाहिँ, बेसिकली यो लिसनिङ जर्नी थियो भन्ने, यो सुन्नको लागि म हिँडेको थिएँ भन्नुभयो होइन। धेरै चाहिँ के सुन्नुभयो कमन कुरा चाहिँ?
जस्तै अब स्वास्थ्यमा जस्तै मैले बिमाको कुराहरू, जस्तै उहाँ तपाईँहरूको बिमा छ भन्दाखेरि छैन भन्नुभएको थियो, मैले आफैलाई रिफ्लेक्ट गरेँ। 21-25% कति छ कि टोटल बिमा इन्टेक पनि नेपालमा त्यो पनि भएन, अनि अलि फेल्डै भयो। त्यसमा चाहिँ युनिभर्सल हेल्थ कभरेज हुनुपर्छ सबैले, अनि शुल्क स्वास्थ्य सेवा पाउनुपर्छ होइन। त्यहाँको अब इन्सुरेन्सको प्रिमियम म सुरु गरेँ मैले स्वास्थ्यमा, शिक्षामा, रोजगारमा।
स्वास्थ्य नै मान्छेको समस्या रहेछ। ए
अनि साधारण मेरो स्कुल, मेरो छोरीलाई स्कुल पठाउँदा आउँदाखेरि सकुशल केही नभएर आइदियो हुन्थ्यो भन्ने मात्रै हो, त्यस्तो त्यो जसले त्यो गरिदिन्छ त्यसलाई भोट हानिदिन्छु भन्ने जस्तो पनि कथाहरू थियो होइन। साधारण, एकदम साधारण छ क्या खास गरी, तर त्यसलाई मिलाएर नलगेर। अनि मैले अब सबैलाई तपाईँले फेरि होलिस्टिक सोध्नुहुन्छ अनि म फेरि सेक्सन सेक्सन खाले, किनभने मैले तिनवटा समस्या भन्न सक्दिनँ कि तपाईँ देशको तिनवटा समस्या भन्नु पनि म भन्दिनँ, ठाउँ अनुसारको समस्या, वडा अनुसारको समस्या फरक छ भन्ने, तर क्याटेगोरी गर्दा शिक्षा, स्वास्थ्य, रोजगार, जलवायुकोदेखि लिएर सबैमा एउटा चाहिँ ओभरअल यो छ, त्यसमा चाहिँ त्यो अनुसार चाहिँ ट्रिकल डाउन गर्दा अर्को छ भनेर चाहिँ म भन्न सक्छु होइन।
ठाउँ अनुसारको समस्या भयो।
जस्तै अब अर्को मैले देखेको अब स्वास्थ्यमा होइन आउट अफ पकेट एक्सपेन्डिचर भन्छ, जुन भनेको ठ्याक्क आपतकालीनमा हुने होइन, नेपालको चाहिँ 10% नै छ, अनि मैले पढे अनुसार 5% भन्दा बाहिर माथि जानु भनेको त्यो एकदमै नराम्रो क्या, दयनीय हो क्या, क्रिटिकल कन्डिसन हो कि।
ए जस्तो यसलाई फेरि भन्नु त,
जस्तै तपाईँको यदि हस्पिटलमा जाँच्न जाँदाखेरि तपाईँको खर्च त्यसलाई आउट अफ पकेट भनेको चाहिँभन्दा माथि दिनु पर्यो, त्यो भयो भने चाहिँ त्यसलाई चाहिँ क्याटास्ट्रोपिक हेल्थ एक्सपेन्डिचर भन्छ।
ए
त्यो क्याटास्ट्रोपिकमा चाहिँ नेपालको 55% छ कि लगभग।
ओ,
त्यो भनेको एकदमै दयनीय हो कि एकदम रेड लाइनमा जान्छ कि स्वास्थ्य सर्भिस। त्यो देख्नु भनेको त्यो
जस्तो 100 रुपियाँमा काम हुन्छ होला भनेर गएको मान्छे 200-300 खर्च गर्नु पर्यो, हजार।
हजार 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 200 पऱ्यो भने त त्यो पर्सेन्टेजमा त उहाँको त सर्लक्कै घर, त्यही भएर त झिटी जम्टो सकिने होइन।
ए
अब त्यही भएर त अनि यो सिस्टम यस्तो छ कि मान्छेले पैसा जोगाइराख्नु पर्ने नि, केहीलाई कोही भइदिएन झिटी जम्टो चाहिन्छ भनेर जोगिने प्रविधि हो नि त। सिस्टम त त्यसरी यस्तो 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 छ नि त। घरमा कसैलाई केही होला भनेर त सम्पत्ति जोगाइराख्ने हो नि त, किनभने हस्पिटल लगेपछि त सकियो सर्लक्कै छ नि त।
औ
हो, त्यसले त्यो भनेको एकदमै क्रिटिकल अवस्थामा छ। अर्को शिक्षामा अब कतिवटा स्कुलमा जाँदा सुनिँदा पास रेट 0% छ क्या एसएलसीमा
औ
त्यो। अनि अब फेरि म ल्याउँछु कमनमा, त्यो भनेको मोनिटरिङ इभ्यालुएसनमा समस्या हो कि स्वास्थ्य भन्दा पनि। जस्तै यो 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 भन्छ मोनिटर्ड हुनु पर्यो नि त शिक्षामा पनि। अब मैले न म त्यहाँ शिक्षकको दोष भन्छु, न म त्यहाँ बुवाआमाको दोष भन्छु कि, न म त्यहाँ स्कुलमा राखेको किताबको दोष भन्छु, न म त्यहाँ स्कुल बनाएको जुन बिल्डिङको दोष भन्छु कि, त्यो सबै सिस्टमको दोष हो कि है। शिक्षकले पढाएन अल्छी गर्यो भन्नुभन्दा अगाडि शिक्षकले किन पढाएन, शिक्षकलाई के गर्दा अल्छी भयो, र शिक्षक बन्छु भनेको मान्छे साँच्चीकै म अल्छी गरेर सुतेर बस्छु पैसा कमाउँछु भन्ने जान्न क्या शिक्षक हुनलाई। त्यो भनेको उहाँले पाउने रेस्पेक्ट नपाएर, उहाँले पाउनु तलब होइन, 12,000 तलब कसैले पाउँछ भने उहाँले अरू अरू ठाउँ काम गर्न परेन, अनि कसरी जीवन जीविका चल्छ त नि, त्यो सोच्नु पर्यो नि त हामीले। अनि तलब पनि ल महिनाको 25,000 पनि महिनामा ट्याक्कै आइदिए पो अनि अलिकति मोटिभेसन हुन्छ, त्यो नि आउँदैन। त्यो छ कि त्यो भनेको हामीले एउटालाई यो दोष लाग्ने तरिकाले हेर्नु कि पुरै तरिकाले हेर्नुपर्छ। अब बुवा आमाले पनि छोराछोरीलाई कसरी सम्झाउने भनेर त्यो सम्झाउने कल्चरै नभन्छ, कसरी सम्झाउँदा नि पढ मात्रै भनेर हुन्न नि त, कसरी पढ्ने भनेर न टिचरले सिकाउन सकेछ, न विद्यार्थीले सिक्न सकेछ, न बुवा आमाले सिकाउन सकेछ, त घोक्ने त हो नि। अनि त्यो धेरै अब धेरै त्यो समस्या भित्रबाट छ कि त्यसलाई मैले चाहिँ सिस्टमिक इस्यु भनेर घरिघरि मैले भनेको गर्छु, सिस्टमिक इस्यु भनेर हेर्छु।
तपाईँ चाहिँ यो मान्छेको स्वास्थ्य नीति पढेको, तर काम चाहिँ अब देशको स्वास्थ्य नीति बनाउनु पर्ला जस्तो अवस्थामा पुग्नुभयो होइन, त्यो गर्नु पर्ला जस्तो यसो कुरा सुन्दा त।
अनि म चाहिँ खास गरी नीति, स्वास्थ्य नीतिभन्दा अगाडि नीति पनि पढेको हो। मैले नन प्रफिट एमबिए गरेको, नन प्रफिट एमबिए यहीँ नेपाल किङ्स कलेजबाट गरेको। त्यसमा हामीले एकदम राम्रोसँग public policy, process of policy making सबै पढ्नु पर्छ। अनि मैले फेरि काम पनि पब्लिक पोलिसीमै काम गरेको हो। Pre professionals parliamentary support program भन्ने मैले काम गर्ने थिङ्क ट्याङ्कले काम गर्ने काम थियो, जहाँ चाहिँ हामीले गण्डकी प्रदेश र कर्णाली प्रदेशको युवाहरूलाई सिकाइ सिकाइ अनि सर्टलिस्ट गर्दै गर्दै माननीयहरूसँग म्याच गरेर नलेज असिस्टेन्टको काम गराउँथ्यौँ। यदि तपाईँ शिक्षामा इन्ट्रेस्ट हुन्छ भने सङ्घीय सरकारको शिक्षा मन्त्री अथवा त्यहाँको सांसदसँग तपाईँले त्यहाँ काम गर्नु हुनुभयो, स्वास्थ्य अनि स्वास्थ्यको त्यही हुने भयो, उद्योग व्यवसायको त्यही हुने भयो, कृषिको त्यही हुने भयो के।
औ
त्यो गरेर अनि उस्तै पऱ्यो भने भाषणै लेखिदिने पनि काम गरिदिनु हुने भयो कि। त्यही भएर म त्यहाँबाट काम गरेर आएको मान्छे हो।
औ
तर मेरो कोर चाहिँ मलाई पहिलेबाट स्वास्थ्यमा गर्न मन लागेको भनेर मैले मेरो त्यो सँगसँगै मैले त्यहाँ पनि काम गर्दा त्यहाँको हेल्थ पोलिसी ब्रिफ चाहिँ मैले नै लिड हेरिदिन्थेँ कि। जस्तो त्यहाँ पनि फेरि सबै डकुमेन्ट हुन्थ्यो नि, कसले के प्रुफ रिड गर्ने हेर्ने हुन्थ्यो नि त, अनि हेल्थको बाई डिफल्ट मलाई आउँथ्यो कि। तर त्यो भन्दैमा मैले स्वास्थ्य शिक्षाको अरूको नहेर्ने होइन, हेर्न सक्छु, तर मलाई माया अलिकति आफू के आफ्नो लाग्ने भने जस्तो मलाई स्वास्थ्यमा मन हो। अनि त्यो अब मैले आफ्नो करियर चोइस गर्दा नि केमा म अलिकति एक्सपर्टिज गेन गर्न चाहन्छु भनेर चाहिँ म चाहिँ हेल्थ पोलिसी भनेर त्यसरी नै डिसिजन लिएको हो। सो मसँग सबैतिरको ज्याक अफ अल पनि छ, तर अब एउटा बनाउनलाई चाहिँ मैले शिक्षा नीति, सरी फेरि हेर्नु, स्वास्थ्य नीतितिर गर्न खोजिरहेको।
राम्रो हो। यसरी संवाद यात्रा चाहिँ तपाईँ कति दिन लगाउनु भयो? 14वटा 5 हप्ता।
5 हप्ता जस्तो लाग्यो कि जोड्दा लगभग।
अनि
बिचमा अलिकति काठमाडौँ पनि आयो। अनि
यो देशमा चाहिँ नेपाल आएपछि यसरी फेरि जिल्लाहरू जानुभयो अनि फेरि फर्किनु भयो होइन लन्डन?
ए होइन, टोपी लाउनु गएको नि त त्यो त
ए ओके, बिछान होइन।
जानु पऱ्यो नि त्यो त होइन।
अनि टोपी फुकालेर तपाईँ काठमाडौँ आउनुभयो, आउनु बित्तिकै लुम्बिनी जानुभयो होइन, घर पनि नपुगे।
ए हो, घर पुगेन, जेट लागेको थियो।
हो, एकदम आँखा मुछ्दै लुम्बिनीमा मैले भेटेँ तपाईँलाई होइन।
अँ हो हो,
त्यहाँ चाहिँ त्यो फरक प्रसङ्गमा यो फ्युचर लिडर्सहरू जन्माउनु पर्यो, पुनर्जागरण हुनु पर्यो।
पुनर्जागरण हुनु पर्यो।
फ्याट्ट नेता चाहिँ हुन सक्दैन। मान्छेमा यो पोलिटिकल एप्टिट्युड भन्छ नि, राजनैतिक एउटा इच्छा शक्ति नभइकन पहुँचमा पैसाले अथवा चिनजानले नेता हुँदाखेरि त्यो पोलिसी बुझ्दो रहेछ नि, तपाईँले अघि भने जस्तो सिस्टम बनाउन सक्दो रहेछ, जसले गर्दाखेरि त्यो शिक्षकको फल्ट नभइकन पनि त्यो सिस्टमले उसलाई नपढाउनलाई ज्यादा प्रेरित गर्छ पढाउनलाई भन्दा, र 0% पास रेट भएका स्कुलहरू थुप्रै देख्न पाउँछौँ हामीले, होइन?
हो हो हो
के कुराले चाहिँ तपाईँलाई अब एकदम पोलिटिकल ह्युमन रिसोर्स बनाउनु पर्छ जस्तो महसुस भएर त्यो क्याम्पेनमा फेरि जोडिनु भयो?
मलाई चाहिँ अहिले होइन, मलाई फेरि अहिले आन्दोलनपछि खुलेर राजनीतिको कुरा गर्न थालेर भन्छ आन्दोलनले बनेको नेता भन्न सक्नुहुन्छ होला होइन कसैले भने। मेरो पहिल्यै मेरो बच्चैबाट नै त्यो वरिपरि हेर्दा वरिपरिको हजुरबा हजुरआमा साथीहरू अङ्कलहरूसँग समात्दा म अलिकति, अनि एकजनाले मलाई हात हेरेर त मेरो भाग्य छ कि उसको भाग्य के अरे भन्दिनँ होइन, जस मलाई त्यो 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 कसरी मैले यसलाई कसरी कसरी कन्स्ट्रक्ट हुन्छ एउटा बच्चाको दिमाग भने जस्तो म चाहिँ बोल्ने तरिका उता बच्चा हेर्दा हात हेर्दा यो सानोतिनो हात होइन, यो त फेरि अनि म प्रधानमन्त्री हुन खोजेको होइन, होइन मेरो इन्टेन्सन त छैन, तर यो प्रधानमन्त्री हुने हात छ भनिदिनुहुन्थ्यो।
एकचोटि देखाउनुहोस् न क्यामेरामा कसैले।
बच्चाले त्यही सुन्यो मेरो बच्चाको कानले। अनि म चाहिँ भनेको लिडरसिप, पोलिटिक्स, सोसल त्योतिर त्यसरी ग्रुम भएको छ। मलाई जसले देख्ने बित्तिकै अब मेरो मम्मीहरूको हात साथ हेराउने हुन्छ, रुचाउनुहुन्छ, अनि मलाई फेरि त्यही भन्थ्यो कि फेरि अब यसलाई अफ रेकर्ड राखेँ नि राख्नु भन्छु होइन। मैले त्यो भन्नु मैले चाहिँ बच्चाको स्कुलिङ कसरी हुन्छ भने जसरी त्यसै ग्रुम थिएँ कि म। अनि बाबा पहिले पनि एकदम समाज सेवा गर्ने एकदमै हो होइन। अनि मेरो दिदी, मेरो तिनवटा दिदीहरूको स्कुलिङमा हुर्केको, चार पाँचजना छोराछोरी, अनि दिदीहरूले पनि म चाहिँ सानैमा म ठुलोको सङ्गत गर्न पाएको हो कि। सानैमा मेरो जेठी दिदी मभन्दा 6 वर्ष जेठो, जेठी दिदीको साथीहरूलाई ओइ भन्दै हिँड्ने, अङ्गलमा हिँड्ने भएपछि ठुलोकोबाट सिक्न त धेरै पाएँ नि त सानैमा। अनि मेरो तल फेरि भाइ छ, भाइलाई हुर्काइराख्दा फेरि तलको पनि मसँग एसोसिएट भयो कि त्यो घरभित्रैबाट मेरो घरबाटै सुरु।
लिडरसिप एक हिसाबले घरमै प्र्याक्टिस भयो।
अनि बाबाले जहिले पनि हामीलाई सब चारैजनालाई भाइ त सानै थियो राखेर भाषण गर, डिबेट गर, यो लेख भन्नुहुन्थ्यो कि। घरै एकदमै स्कुलिङ थियो कि हाम्रो चाहिँ। अनि कसले कति जित्यो, कसले के बिगार्यो भन्ने खाले हो कि। बाबाको स्कुलिङ एकदमै राम्रो क्या। अनि मैले जहिले भन्छ मेरो बाबाले म जस्तो बाबा पाएको भए बाबाले कहाँ हुन्थ्यो भन्छु क्या। त्यो स्कुलिङ हो क्या मेरो। त्यही भएर म अडिक स्कुलिङ छ। म पहिल्यैबाट मेरो दिमागमा चाहिँ म at some point in my life म नेपालको गभर्नेन्समा चाहिँ जान्छु भन्ने मेरो पहिल्यैबाट हो। तर त्यो जानको लागि के के चाहिन्छ इन्डिकेटर, पहिला आफू चिन्नु पर्यो, आफू बन्नु पर्यो, पढ्नु पर्यो होइन, समाज चिन्नु पर्यो। अनि त्यही भएर त्यही प्रोसेसमा थिएँ कि म। त्यही भएर त म पढ्न गएँ आएँ। पढ्दा पनि म ग्लोबल हेल्थ पोलिसीको गरिब देशको हेल्थ पोलिसी कसरी बनाउँ, मैले तपाईँले हरेक मैले एलएससीमा बुझाएको हरेक असाइनमेन्ट नेपालको छ कि। एउटा त मैले एउटा कोर्स धनी देशको लागि हेल्थ सिस्टम एनालाइज गर्ने कोर्समा प्रोफेसरसँग झगडा गरेर नेपाल इन्डिया बङ्गलादेशको गरेको हो।
ए
बरु मलाई ग्रेड दिए दिनु, नदिनु नदिनु। मैले चाहिँ क्यानाडा र अमेरिकाको हेर्न थालेँ, मलाई चित्तै बुझेन। 2 हप्तासँग त्यसको लागि होमवर्क गर्दा त मलाई चित्तै बुझेन, म त छोड्दै, म त नेपालकै गर्ने हो, त्यही त गर्न आएको म भनेर। अब त्यो प्रोफेसरले मलाई हेर नि, तिमी मलाई त पहिल्यैबाट मलाई तिमी त नेपाल जाने हो, पोलिटिक्स गर भन्थ्यो कि। सबैले नै भन्ने नै त्यही हो। त्यसरी ग्रुम्ड हो। तपाईँलाई म अब कनेक्ट गर्दा यदि मैले आफूलाई पोलिटिकल स्पेसमा देख्छु भने मैले आफूलाई ढाल्न सक्न परेन, ममा धैर्यता हुन परेन, ममा सुन्न सक्न परेन, ममा जहाँ पनि समय परिस्थिति अनुसार गएर जान सक्नु परेन। अनि के भयो त, जेटल्याग भयो नि, नउठेर के भयो, त्यहाँ त ठाउँमा पुग्नु पर्यो नि त भनेर लुम्बिनीमा चाहिँ के भयो भनेर बा मम्मीलाई म त आउँदिनँ हो भने गएको हो। जहिले आए म यो अल्छी छ, यो मैले सुत्नु छ, यो गर्नु छ भन्न थाल्यो भने त कसरी जान्छ त नि, यो ऱ्यापिड उमा जान सक्नु पर्यो नि त।
यसरी हो।
अनि त्यो तपाईँको जुन गोल थियो नि, फेरि यो पोलिटिकल लिडरसिप सेप गर्ने गोल हो क्या त्यो पुनर्जागरणवाला हजुरहरूको टिम अनि दाईहरू फेरि त्यहाँ भनेको मेरो मेन्टर जसरी हेर्ने मान्छेहरू हुनुहुन्थ्यो, त्यहाँ त त्यही भएर गएको।
तर तपाईँले हो, अब यसरी हेर्दाखेरि एक किसिमले जसरी एउटा प्लम्बर हुनलाई पनि कति ज्ञान चाहिन्छ र अनि मात्रै त्यो प्लम्बिङ राम्रोसँग गर्न सक्छ, होइन?
हो।
राजनीतिमा चाहिँ हिजोसम्म केही पनि नभएको मान्छे, पोलिटिकल एप्टिट्युड पनि नभएको, सन्दर्भले पनि तपाईँले भने जस्तो घरमै पनि त्यो लिडरसिपको थोरै मात्रै पनि त्यसरी नहेरेको ठुलो जनशक्तिले चाहिँ फेरि राजनीति चलाइरहेको छ, त्यस्तो लाग्दैन तपाईँले अहिले यसो हेर्दै गर्दा, त्यो विश्लेषण गर्दै गर्दा?
म त्यस्तै नै चाहिँ भन्दिनँ होइन, किनभने म राजनीतिमा होमिन्छु भन्ने बित्तिकै उहाँको जति नै लोभ लालचै भयो नि यो गाह्रो ठाउँ हो भन्ने त थाहा हुन्छ, हुनपर्छ। तर फेरि यसलाई अब अर्को कन्टेक्स्ट, अब जेनेरेसनल पोलिटिक्स गर्नेहरूलाई चाहिँ मेरो पेसै यही हो भनेर हेर्नुहुन्छ होइन। मेरो बाले नि गर्यो, मेरो हजुरबाले नि गर्यो, मेरो बा त प्रधानमन्त्री हो, अब मेरै पालो हो भनेर लिडरसिपमा अब मेरै हो भनेर उहाँलाई कस्तो झनै गाह्रो के। मैले उहाँलाई पनि अब पर्सनल लाइफ थियो होला, के थियो होला होइन। यस्तो हुन्छ क्या, जेनेरेसनल पोलिटिक्सबाट आएर म पोलिटिकल लिडरसिपमा जानु भन्ने र अब देशलाई चाहिँ हामी आवश्यकता भयो भनेर जानुमा भिन्नता हुन्छ।
जस्तो
जस्तै अब यो अहिले त प्रब्लम देखेर आउनु थाल्यो, अन्त मेरो त कोही पनि त हुनुहुन्न होइन, राजनीतिमा भइरहँदा त्यही घुमिनुहुन्छ, त्यही संस्कारले गइराख्नुहुन्छ होइन। अनि ठ्याक्क उहाँले पोलिटिकल ग्रुमिङ देखिराख्नुहुन्छ, तर त्योभन्दा बाहिर बस्दा कसरी हुन्छ देखिन्न के। हामी चाहिँ मैले म भन्न खोजेको होइन, म जस्ता धेरै साथीहरू जसले चाहिँ बाहिर बसेर काम गर्दा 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 अनि पोलिसी पनि बुझ्ने, प्रोसेस अफ पोलिसी मेकिङ नै बुझ्ने, अनि पोलिटिक्स बुझ्न चाहने हो नि त। फेरि त्यसमा चाहिँ फरक हुन्छ जस्तो लाग्छ मेरो विचार होइन।
अनि यतिको बुझेको युवा पुस्ता चाहिँ कति रहेछन् तपाईँले पाउनु भएको?
म त धेरै बुझेको त भन्दिनँ आफूलाई, देशलाई माया गर्नेहरूमा
तर आफ्नो कुरा यति सिमलेसली कन्टेक्स्ट नबनिकन भन्न बुझ्न सक्ने मान्छे कति पाइयो?
मलाई कस्तो कर्णाली एकदमै मनपर्छ। मैले अगाडि पनि त्यो पूर्व संसद कार्यक्रम गर्दाखेरि काम गरेको, त्यहाँ सबै कर्णालीभरिको जिल्लाको युवाहरूसँग मैले इन्टरेक्ट गर्थेँ धेरै वर्ष अगाडि हो, अब जोड्दा पनि 3 वर्ष अगाडि हो कि 4 वर्ष अगाडि हो। अनि त्यहाँ जाँदा पनि म जहिले पनि त्यहाँ जाँदा म कस्तो सिकिरहेको हुन्थ्यो कि त्यहाँ। जस्तै त्यही कार्यक्रम मैले गण्डकी प्रदेशमा गर्दाखेरि गण्डकी प्रदेश भनेको अलिक पहुँचमा भएको प्रदेशको युवाहरू हुनुहुन्छ, उहाँसँग त्यो एनर्जी सिनर्जी र कर्णाली प्रदेशको मैले फरक देख्छु। कर्णाली प्रदेशबाट चाहिँ मैले एकदमै चेत युवाहरू देख्छु के, अनि त्यो ठाउँप्रतिको माया के। अनि जहिले जतिचोटि म त्यहाँ पुग्छु त्यतिचोटि हामीले देखाइन्छ अभाव भएको ठाउँ, तर म त्यहाँ धेरै स्रोत देखिरहेको हुन्छु, धेरै धेरै चेतना देखिरहेको हुन्छु कि म जहिलेचोटि जाँदा अनि मलाई एकदम सिक्ने ठाउँ पाउँछु कि। अनि मैले भनिराख्दा तपाईँ म जस्तो मभन्दा धेरै अब्बल धेरै बुझेकोहरू त्यहाँ पनि हुनुहुन्छ, सबै ठाउँमा हुन्छ। अब अर्को इक्जाम्पल,
तर यहाँनिर म अलिकति कुरा गर्न आएँ, जस्तो त्यो बुझेको त्यो जानेको राजनीतिमा हस्तक्षेप गर्न सक्ने ठुलो एउटा तब्का त छ, तर ती मानिसहरू सिंहदरबारमा तपाईँले हात हेराउनु ज्योतिषले भने जस्तो प्रधानमन्त्रीमा बन्छ भनेर आशा गरेर त्यहाँसम्म पुग्न सक्ने अवस्थामा चाहिँ कति छ हाम्रो संयन्त्र, हाम्रो राजनीतिक संस्कारले ती मान्छेहरूलाई कति
त्यो त म प्रेडिक्टै गर्न सक्दिनँ।
कस्तो भने हाम्रो राजनीतिक पार्टीहरू एउटा बन्द क्लबको सङ्गठन जस्तो छन् क्या, ढोका बन्द भएको क्लब जस्ता छन् भन्ने एउटा गुनासो छ, त्यो तपाईँले फिल गर्नुभयो?
त्यो एकदमै हो, एकदमै मैले पहिला सुनेको अनि अहिले महसुस गर्न थालेको भन्दा पनि हुन्छ होइन। फेरि त्यसलाई दुवैतर्फीबाट हेर्नुपर्छ, किनभने त्यो एकदमै त्यो देशको दिशा निर्देशन गर्ने स्पेस हो। ढोका खुल्लै राखेपछि को को छिर्छ के छिर्छ पनि हो होइन, बुझ्नुपर्छ त्यो फेरि हामीले। तर ढोका साह्रै बन्द गर्दाखेरि के छुटाएछौँ भनेर त्यहाँ ढोकाभित्रको मान्छेले बुझ्ने हो
तर केही मान्छेको विशेषाधिकार हो र राजनीति?
होइन नि। राजनीति भनेको त समर्पण म देशलाई दिन्छु भन्न आउने हो र आफ्नो कसैको ठेका अथवा कसैको ऊ होइन। तपाईँले भने जस्तो म
अनि ढोका बन्द गरेपछि त विशेषाधिकार भयो नि त।
अब हामी ढोका फोडे, अहिले आन्दोलनको ढोका फोडेको होइन त नि,
तर तपाईँ अहिले
त्यही अकाउन्टेबिलिटी नभएर होइन, ट्रेस गर्न नसकेर, मेरिटोक्रेसी नभएर, त साह्रै नै भएर सबै आत्तिरहेको पुस्ता मात्रै होइन देशै।
मलाई भन्नुहोस्, ढोका फोरियो त?
खै अब
तपाईँ पस्नु पाउनुभयो त?
त्यो अब चुनाव हेरौँ, चुनावको नतिजा हेरौँ, तर हामी चाहिँ आशावाद हुनुपर्छ भन्छु त्यसलाई चाहिँ।
अहिले तपाईँ पऱ्यो भने म चुनावै लड्छु, यो देशमा चाहिँ समर्पित एउटा फुल टाइम पोलिटिसियन भएर आउँछु भनेर लाग्दै गर्दा तिम्रो उमेर सानै छ नानी, अहिले यस्तो आशा नगर, बरु अलिकति पढ भनेर ज्ञान दिने मान्छेहरू त प्रशस्तै पाउनुभयो होला।
त्यो त सुन्न परिहाल्यो नि उहाँहरूको है।
अनि ढोका खुला रहेछ त?
होइन, यस्तो त्यसलाई म आफैले मेरो लागि ढोका खुला छैन भनेर पछाडि हट्ने हो कि त्यो ढोका बन्द छ तर मलाई चुकुल खोल्न आउँछ भनेर जाने हो कि त्यो बन्द ढोकालाई हामी अब म एक्लै म कहिले पनि म भन्ने मान्छे होइन, एक्लैले कसैले केही पनि गर्न सक्दैन, ग्रुप भएर जाने हो हो।
तपाईँ एउटा प्रतिनिधित्व गर्नुहुन्छ एउटा युवा पुस्तालाई, जो चाहिँ हामी के भनिरहेछौँ भने युवाहरूले पोलिटिक्सलाई डर्टी गेम भने वास्तै गरेनन्, विदेश पलायन भए पनि भनिरहेछौँ, तर यहीँ गर्छु भनेर आउने मान्छेले फेरि है तिम्रो उमेरै के भएको छ र, यो करियर नबिगाएर अन्त्य जाऊ पनि भनिरहेछौँ नि त।
त्यो त अब संसारको रिजल्ट हेऱ्यो भने म त अब बुढो भइसक्यो भन्छु होइन, 21 वर्षमा चलाएको मुलुकहरू छ होइन, म त 27 वर्ष धेरै ढिलो भयो मलाई त भन्ने नि हुन्छ। अब हाम्रो ट्रेन्ड अब 70-75को ट्रेन्ड छैन, उहाँहरूको लागि धेरै उमेर भनेको के हो भन्ने एउटा नम्बर मात्रै भन्छु म त्यसलाई त होइन, त्यसले चाहिँ इन्डिकेटर नहेरौँ होइन। अनि त्यो सँगसँगै ए ठुलो पढे लेखेको भन्नेमा खतरा छु भनेर पनि इन्डिकेटर होइन है। यो भनेको त्यो कस्तोलाई नेता भन्ने भन्ने प्रश्न हामीमा जानुपर्छ जस्तो लाग्छ। को चाहिँ राइट क्यान्डिडेट र सुटेबल क्यान्डिडेट हो भन्ने नि जानुपर्छ। भगवान्मै खोट भेटाउने ठाउँमा मान्छेमा त जति नै भेट्छ नि। तपाईँले एउटा केही गोल राख्नुभयो भने तपाईँलाई त म 5वटा रिजन दिएर तपाईँलाई म डिमोटिभेट गरिदिन सक्छु नि सबै, तर तपाईँमा भर पर्छ क्या त्यो सुन्ने, सुनेर कतिको लिने र कसरी अगाडि बढ्ने। सुन्न चाहिँ पर्यो है, फेरि थाहा हुनपर्छ कि थाहा हुँदा हुँदा हिँडेको हो नि त, त्यो चाहिँ हुनु पर्यो। त्यही भएर म मान्छु, मलाई त भन्ने मान्छे मनपर्छ।
तपाईँले धेरैको मान्छेको कुरा सुनेर आउनुभयो, अनि तपाईँ अहिले जल्दा बल्दा नेताहरू जो चाहिँ यो देश चलाउन तयार भए भनिएको छ, जसको स्क्रिनमा जाजरकोट बाजुराका बच्चाहरूले कहिले नचिनेर पनि मोबाइलमा उहाँको फोटो राख्छन्, आफू चढ्ने गाडीमा उहाँको चित्र राख्छन्, ती मान्छेहरूलाई आफ्नो कुरा सुनाउन कति गाह्रो रहेछ अथवा सजिलो रहेछ? अहिले तपाईँ त्यहाँ नजिक पुग्दा चाहिँ के देख्नुभयो?
यदि म उहाँहरूसँग क्यामेरा राखेर सोधेको भए गाह्रो मान्नुहुन्थ्यो होला होइन। सोधेर बिस्तारै फेरि भिडियो पनि लिएको छु है लिन चाहिँ, तर उहाँहरू सम्झाएर गएर उहाँ कम्फर्ट हुनुहुन्छ है भनेर थाहा पाएपछि बल्ल लिएको हो।
ओके,
तर फेरि अहिले जस्तै I think आन्दोलनपछि मान्छेलाई अलिकति मेरो आवाज सुनिन्छ भन्ने जस्तो महसुस भएछ जस्तो लाग्छ। जस्तै मैले इक्जाम्पल दिँदा अहिले समानुपातिको लिस्ट आयो, एकदमै धेरै कतिवटामा त विरोध आइरहेछ, तर विरोध गर्न पाउँदो रहेछु नि त भन्ने। पहिलाको समानुपातिक लिस्टमा कसैले विरोध गर्थ्यो?
गर्थे नि।
अगाडि लिस्ट आएर पब्लिकले यसरी आउँथ्यो, यो अगाडि अगाडिको पार्टीहरूकोमा गएर अहिले जसरी आउँथ्यो आउँदैन हो। यसलाई पोजिटिभ साइडबाट हेर्दा अहिले त म यसरी होइन यसरी पब्लिकले गएर हटाउनै पर्छ भनेर गरेर अहिले सबैको गफको विषय के पहिला पहिला त्यहाँ गुटभित्र हुन्थ्यो है दाइ, बाहिर त्यति धेरै हुन्थेन विरोध पनि है होइन, त्यो त देखेन, देखिरहेछ नि त।
अनि विरोध त हुन्थ्यो तपाईँले अलि हेर्नुभयो। ए हो, ओके।
तर अहिले चाहिँ पब्लिकली सबैले आउनु भनेको चाहिँ परिवर्तन खोजेर, अनि हामी भनेपछि उनीहरू सच्याउन सक्छन् भन्ने, अनि फेरि सच्याउनतिर पनि थाल्नु भएको छ भन्ने सुनिरहेको छु नि त। सो भनेको यो स्पेस ओपन भइरहेछ, परिवर्तन आइरहेछ भन्न खोजेको मैले त्यो कुरा। अनि त्यही सँगै जोड्दा खुलेर आफ्नो समस्या भन्न पनि अहिले चाहिँ अझै सहज भएछ जस्तो लाग्न।
त्यस्तो अनुभव नै यो हो भन्ने त धेरै राम्रो कुरा हो है।
अहिले फेरि त्यो हो हो
ल सुन्दर। तपाईँले यसो हेर्दाखेरि हाम्रोमा चाहिँ अघि पनि कुरा गऱ्यौँ, हामीले असाध्यै धेरै ब्ल्याक एन्ड व्हाइटमा हेर्छौँ, कि मान्छेलाई भगवानै भन्छौँ कि राक्षसै भन्छौँ, यी बुढाहरूले साह्रै भ्रष्टाचार गरे, साह्रै नचाहिने काम गरे भनेर नवपुस्ताले शीर्ष नेताहरूलाई अथवा पाको उमेरका मानिसहरूलाई भन्छन्।
त्यो भन्नु
कुनै समय उहाँहरू पनि युवा हुँदाखेरि गर्नुभएका आफ्ना कुराहरू त्यसलाई हामी हेर्दा पनि हेर्दैनौँ। तपाईँको आफ्नो दृष्टिकोण चाहिँ के छ? पुरानो पुस्ताप्रतिको योगदान अथवा तिनीहरूले बढ्ता बिगारे भन्ने कुरालाई लिएर केही कुरा भन्नु पर्यो भने कसरी मूल्याङ्कन गर्नुहुन्छ?
म यसलाई यसरी हेर्छु, भनिन्छ नि यो कानुनको ल्याङ्ग्वेजमा power corrupts and absolute power corrupts absolutely. त्यो भन्नु खोजेको मैले उहाँलाई राम्रो हामीलाई नराम्रो, हामीलाई राम्रो उहाँलाई नराम्रो भनेको होइन। कतिले त भन्नुहुन्छ नि हामी पनि पहिला जेन्जी थियौँ भनेर, जेन्जी त एउटा पुस्ता हो, पहिला युवा हुनुहुन्थ्यो भन्नु है।
युवा हुनुहुन्थ्यो।
भनेपछि त्यो युवाकालको बेलामा त्यो जोस, देश बनाउने होइन, सबै अब राणा शासन ढालेर अर्को शासन त्यो आइरहेको त ग्रोथ त भइरहेछ नि त।
हो।
तर त्यो भइसकेपछि सत्तामा पुगेपछि के, सत्तामा पुगेपछि मान्छेले भन्छ यो ठाउँै के रहेछ, त्यहाँनिर मान्छेको दिमाग फेरिँदो रहेछ भन्छन् कसैले। त्यहाँ पुगेपछि के गर्नुभयो भनेर हामीले हेर्छौँ होइन।
हो।
अनि एकदमै सराहनीय छ कि अब कतिजनाले कति वर्ष जेल बसेर आउनुभयो, तर त्यो जेल खासमा के को लागि बसेको भनेर पनि मलाई अझै बुझ्न पाए हुन्थ्यो जस्तो लाग्छ। भने 15-16 वर्ष जेल बसेको भन्नुभयो, ठ्याक्क देशकै लागि आन्दोलनको लागि जेल बसेको, केही भएर जेल बसेर त्यसलाई जेल बसाएको भनेर भने त्यो पनि फेरि अर्को साइड अफ स्टोरी छ होइन, त्यहाँ म धेरै जान चाहन्न।
ओके।
तर एकदमै म मान्छु होइन, वर्षौँको इतिहासलाई बोकेर आफ्नो कतिजनाले त आहुति दिनुभयो, यति धेरै शहीद भएर आएर यहाँसम्म आछ, एकदमै त्यो हामीले डिनाइ गर्न मिल्दैन, एकदमै रेस्पेक्ट हो। अनि अहिले मैले देखेको चाहिँ यो अन्तर पुस्ता ग्यापमा चाहिँ पुरानो पुस्ताले हामीले चाहिँ यति सङ्घर्ष गरेर गर्न पनि तिमीहरूले फुट्ट पाउने जस्तो देखिन्छ होइन भन्नुहुन्छ, त्यो म मान्छु पनि। तर त्यो गरेर आइराख्दाखेरि यदि त्यो गरेर आउँदाखेरि यहाँ जस्तै हुन्छ नि एउटा काम गर्नको लागि चारचोटि पत्र लिएर जानु पनि फोनै हान्न पर्ने, नबनाइदिएको भए त हामी त उहाँलाई सधैँ जय जयकार हुन्थ्यो, हामी आफ्नो काम गरेर बस्थ्यौँ नि, हामी म किन राजनीतिमा जान्छु भन्थ्यो त नि है। त्यो डेलिभरीमा प्रब्लम हो नि त।
अनि इनपुट राम्रै थियो होइन, तर डेलिभरीमा प्रब्लम भएर यो आएको। त्यो भनिराख्दाखेरि अहिले आएको इन्क्लुडिङ मी, हामी पुस्ताहरू पनि त्यही फेजमा छौँ नि त। हिस्ट्री त हेर्नु पर्यो, जोस छ, जागर छ, देश बनाउनु पर्छ भन्ने छ। तर यसलाई पहिला जसरी नै भगवानीकरण गर्दै होइन, एउटा व्यक्तिलाई पूजा गर्दै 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 जाने भने हामीले त्यही लुप हुन सक्छ है भनेर चाहिँ हामीले सोच्नु पर्यो। फेरि त्यो मेरो अब चाहिँ मेरो अब मभन्दा पछाडिको पुस्ताले मलाई नकार्छ है भनेर ममा त्यो चेत चाहिँ मैले अहिले मभन्दा अगाडिको पुस्तालाई नकारिराख्दा आउनु पर्यो है। त्यो चेतलाई सुधार गर्नको लागि फेरि मैले भने भन्छ नि, अब सिङ्गापुरमा ली क्वान युले बनाएपछि अहिले ऊ नहुँदा पनि चलिरहेछ नि त सिङ्गापुर त। त्यो यस्तो हुनु पर्यो कि पोलिटिकल सिस्टम पोलिटिक्सभन्दा बाहिर हुनु पर्यो कि रन भइराख्नु पर्यो। ऊ आओस्, जुनै जोगी आए नि, कानै चिरेको जोगी आए पनि जान उसले केही फरक नपरोस्। हाम्रो सर्भिस डेलिभरीमा घाँस बाँस कपासको कुरामा अनि कोहीले एउटा सपना देख्दा मैले यो गर्छु, मेरो सपना पुरा गर्न सक्छु नेपालभित्रै बसेर भन्ने सपना पनि देख्न छोडिसक्यो कि, किनभने सिस्टम इन्स्टेबिलिटी भएर हो। त बन्नु पर्यो भन्नु खोजेको कि हामीले यो ह्युमन नेचर त सेल्फिस हो नि। मैले आफै यति मिठो बोलिरहेको छु, यो मेरो देश भनेर अनरेकर्ड छ, म आफै 10 वर्षपछि म के बोल्छु म भन्न सक्दिनँ। तर मैले अहिले बनाउन लागेको सिस्टममा मलाई 10 वर्षपछि म नै करप्ट हुनु खोज्छ नि, मैले बनाएको सिस्टमले मलाई रोकोस् हो नि त।
तर सिस्टमलाई हामीले रोक्छौँ नि त, व्यक्ति प्रधान हुन्छ नि त यहाँ त।
हामीले हेर्नु खोजेको हो, त्यही भन्नु खोजेको, व्यक्ति प्रधान भन्दा पनि सिस्टम जाओस् होइन, सिस्टम एउटा रन होस् भन्ने कुरा देख्न खोजेको
हो, त्यो चाहिँ सम्भावना कति देख्नुहुन्छ अब होला भन्ने जस्तो ए सयमा कति प्रतिशत आशावादी तपाईँ बनाउनु पर्छ होइन?
होइन। कति देख्नुहुन्छ होइन, होइन कति देख्नुहुन्छ भने त बनाउनु पर्छ, 100मा 100 बनाउनै पर्छ। त्यसकै लागि हामी आएको।
हो हो
म भनेको मलाई अझ पनि थाहा छैन, म मेरो चाहना राजनीतिमा आउने भनिराख्दा म जस्ता भनेर यसरी सोचेर जाउन् भन्ने हो।
हो,
तर त्यो भनिराख्दाखेरि चाहिँ म अब म यो कार्यकाल त्यो कार्यकाल त्यो कार्यकाल चलाउनु पर्छ भनेर मै सोचेर जान्छु भने त्यो होइन। गएर एउटा स्टेबल बनिसकेपछि रोटेटिङ होस्, आओस् जाओस् भन्ने कुरा हो। हिजोबाट आज आएर
त्यो अहिलेको नेताहरूको चाहिँ जो चरित्र जस्तो रविजी, बालनजी डेली तपाईँ हेर्नुहुन्छ।
म जोड्छु सर्लक्कै सर्लक्क ओभरनाइटै म आफैले त्यो भन्दा त ओभरनाइटै चेन्ज हुन्छ, सफा सकुशल हुन्छ र देश भोलि बन्छ भन्यो भने त म मूर्ख हो है। तर जस्तै मैले अब फोटो हालेको थिएँ एउटा फोटोमा बालेनजी हुनुहुन्थ्यो, भएपछि मान्छेले अब यसको पहुँच छ भनिदिनु थाल्नुभयो होइन। तर मलाई फोन आइराख्दाखेरि जसले नाम सिफारिस जेको लागि फोन आउनुभयो, मैले फोन राखिराख्दाखेरि उहाँ कन्भिन्स भएर जानुभयो के
ए, नाम गयो कि मान्छे गयो?
भन्न खोजेको हो। मान्छे आफै म होइन रहेछु र मैले आफ्नो वेट खसालेको रहेछु भनेर कन्भिन्स भएर जानुभयो नि त। हो, यो भन्न खोजेको पहुँचको लागि आइराख्दा पनि त सम्झाउन सक्न त पर्यो नि त होइन।
ए,
सबै आफ्नो सो विवेकले सबै भ्याइन्न। मैले आफैलाई मैले एउटा सोचेर मलाई किन मभन्दा अग्रज पुस्ता खोज्दै हिँडेको छु त नि, किन मेरो विवेकले पुरा भ्याउँदैन बुझ्नलाई हो, नत्र म पनि महत्त्वकाङ्क्षी हुन्छु, मेरो पनि 10वटा महत्त्वकाङ्क्षा छ होला, तर म सोधिरहेको चाहिँ त्यसलाई टोन डाउन गर्नलाई हो नि त। त्यही भएर अहिले आइरहेकोलाई ए लोभी यो लाचार भन्नुभन्दा उहाँलाई सम्झाउन नसकेको पनि लिडरसिपको गल्ती होला भन्छु होइन म चाहिँ।
यो अहिले कुरा सुन्दा कस्तो भने सबैले बनाउँछु भनेर, देशै बनाउँछु भनेर आए, तर त्यस्तो काम चाहिँ असाध्यै कम देख्न पाइयो। पुरानोहरूले पनि त तपाईँले जस्तै कुरा गर्थे नि, अहिलेको जसले भनिराखेका छन् त्यो चाहिँ फेरि तपाईँले अघि power corrupts, absolute power corrupts absolutely भन्नुभयो। अबको पुस्ता पनि त पावरमा गयो भने त्यसै गर्ला।
त्यही भएर त अनि दुईटा भन्दा धेरै कार्यकाल खान नपाउने भन्ने एजेन्डा आउन थालेको। अनि त्यही राखिदिइसकेपछि त म जति नै लोभी भयो नि त्यसो त खान पाएन नि मैले, नियममै हो।
हो, नियममै हुनु पर्यो।
अरू विवेक
मान्छेको विवेकमा छोडिदियो भने त्यो भरपर्दो छैन। हामीले प्रत्येक कुरा लक्ष्मण रेखा जस्तै पारदर्शी रूपमा बनाउनु पर्यो र त्यसको पालना गर्नु पर्यो। अहिलेको सल्युसन एकदम मान्छे आफै ज्ञानी होला अनि यसले ठिक गर्ला भनेर गऱ्यो भने डुबिन्छ।
त्यो रेखाचित्र कोर्न सक्न नै पर्यो। जस्तै तपाईँले मैले कुरा गरिरहँदाखेरि मैले गरेको काम तपाईँले नाप्न सक्नुहुन्छ होइन भन्नाले म लिडरसिपमा छु भने मैले के गरेँ, के डेलिभर गरेँ, के गरेँ, म्याट्रिक्स बनाउन सकियो र त्यो देखियो भने त्यहीँ आइरहेछ कि परिवर्तन।
म्याट्रिक्स बनाउनु पर्यो एउटा।
त्यहाँ म भन्ने चाहिँदै चाहिएन नि। म त
व्यक्ति एउटा गौण हुन्छ, उसका गुणहरू प्रधान हुन्छन्, हो, एउटा निमित्त हुन्छ होइन।
एउटा एक्टर हो के भनेको एउटा हो।
उसले चाहिँ एउटा मिडियम भएर काम गरिदिन्छ,
अब त्यो भइराख्दा जस्तै मिडियमको मेसेन्जरको क्यारेक्टर कस्तो छ भन्ने चाहिँ त्यही भएर पर्सनालिटी म्याटर गर्छ भने जस्तै सुन्न सक्न पर्यो, अलिकति दृढता पनि हुन सक्नु पर्यो, विषयवस्तुको ज्ञान पनि हुन सक्नु पर्यो होइन।
एउटा मेसेन्जर भएर गइदिन्छ। हो हो।
यहाँ त नेता हुन्छु भनेर राख्दा त कति धेरै छ, कति धेरै स्पेसहरू होइन, जान्न पर्ने बुझ्न पर्ने कुरा, अनि मलाई आउँदैन, म सक्दिनँ र म सिक्दैछु भन्न सक्ने आफूमा रिफ्लेक्टिभ पनि हुन सक्नु पर्यो,
हामी कहाँ सिस्टम,
इमान्दार हुनु पर्यो, इन्स्टिट्युसनल इन्टिग्रिटी पनि हुनु पर्यो क्या।
तपाईँले जहाँ दूर दराजमा गएर जस्ता मान्छेहरूलाई भेट्नुभयो, त्यो मान्छे कहिले पनि राजनीतिमा सिधा यही तरिकाबाट आउन सक्दैनन् भन्ने रियलाइजेसन भएर हामीले समानुपातिक प्रतिनिधित्वको प्रणाली ल्यायौँ। तर त्यसको यति धेरै मिसयुज भयो जसको नाम लिस्ट सच्याउन तपाईँ आफै लाग्नु भएको थियो होइन? प्रणाली नभएको हो र हामीसँग
यस लिस्ट सच्याउनलाई चाहिँ म मेरो पहुँचमा पुग्दैन हेर्नु होइन, त म सच्याउन पर्छ भन्ने हो होइन, हो त्यो चाहिँ भन्ने।
जे सच्याउनु पर्छ भने लागि पर्नु भयो नि, आवाज उठाउनु भयो, विमति राख्नुभयो।
अब फेरि त्यो लिस्टमा पनि फेरि
एउटा पार्टीले मात्रै होइन, होल हाम्रो पद्धति नै सबैले त्यसो गरिराखेको छ नि त।
हो
नयाँ भन्नेले नि गर्यो भन्ने मात्रै गुनासो भयो।
हो यस्तो समानुपातिक भनेको नै जान नसक्ने तर जान पर्ने मान्छे भनिराख्दाखेरि, तर यसलाई फेरि हामीले कसरी हेर्नुपर्छ, 110 सिटको कुरा गरेको हो कि। अब 110 सिटमा पनि ब्यालेन्स तरिकाले जस्तै संसारै चिनेको बुझेको कनेक्ट गर्न सक्ने मान्छे तर चुनावी मैदानमा उत्रिन नसक्नेहरू पनि समानुपातिकमा पर्न परेन होइन, ऊ पनि पर्न भन्न खोजेको उसले योग्यता चाहियो कि
पर्यो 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 हो। उसको योग्यता राम्रो छ, जितेर आउन सक्दैन, तर देशलाई त्यो मान्छे काम लाग्छ भने चाहियो।
छ पनि भन्न खोजेको। यो भनेको यो सुन्नु यो हो, यो भनेको अनपपुलर ओपिनियन हुनसक्छ, तर त्यस्तो पनि चाहियो।
तर कसले डिसाइड, हु डिसाइड्स कि त्यस्तो मान्छे त्यो हो?
तर त्यस्तो चाहिराख्दा तल भनेको जस्तै यस्तो पनि चाहियो, काठमाडौँ नै नआएको होइन, नेपाली पनि राम्रोसँग बोल्न नसक्ने तर आफ्नो समाज चिनेको, पढे लेखेको पनि नभए हुन्छ, नपढेको तर समाज चिनेको र त्यहाँको समस्या जब संसदमा आएर बोलिराख्दाखेरि त्यहाँको सांसदको सबको मनमा लाग्न सक्ने भाषा बोल कथा सुनाउन सक्ने सांसद पनि चाहियो भनेको दुइटै हो।
त्यसका लागि समानुपातिक पद्धति हामीले कल्पना गर्यौं, तर त्यो पद्धतिले कति त्यस्ता मान्छे ल्यायो होला तपाईँको अनुभवले भन्दा?
हो दुइटै छ होइन। मैले त्यहाँ हेर्दा अब जस्तै अहिले आन्दोलनमा पर्नुभएको होइन, घाइते हुनुभएकोहरू पनि हुनुहुन्छ, आइराख्नु भएको छ। जस्तै घाइतेको आमा पनि पर्नुभयो भन्नुभयो होइन, उहाँले त उहाँको कथा ल्याउनुहुन्छ नि त एउटा आफ्नो, त्यसको लागि आन्दोलन छोरा गुमाएको मान्छे हो होइन, यो भनेको त सुत्रिन पनि थालेको पनि त हो नि। अनि जस्तै अब फेरि यो दुईटा डिभाइडेड ओपिनियन नराख भन्छु। जस्तै फर इक्जाम्पल अब यङहरूले यो पनि जान्दैन त्यो पनि जान्दैन भन्ने, अनि फेरि युवा प्रतिनिधि नै चाहियो भन्ने अलिकति त पचाउन सक्नु पर्यो नि त। फेरि तपाईँहरूले पनि ऊ यङ आइरहेछ, यङ एनर्जी लिएर आएछ, उसलाई सिक्छ आफै भन्न पनि हुनु पर्यो नि, ऊ पनि आइरहेछ नि त। सो
यो भन्दै गर्दाखेरि जस्तो प्रकृति ढकाललाई चाहिँ समानुपातिक सूचीमा राख्ने भन्यो भने तपाईँको प्रतिक्रिया के हुन्छ?
म होइन, म होइन, म होइन, म होइन, म समानुपातिक होइन।
तपाईँ डाइरेक्टली इलेक्टेड हुन चाहनुहुन्छ?
म चितवनमा हुर्केको होइन, अघि भर्खर बाबाको त्यत्रो कथा सुनाए, बुझेको, पढे लेखेको बाउले हुर्के, बाबा आमाले हुर्काउनु भएको होइन, साथ सहयोग पाएको, मैले मेरो आवाज उठाउन सक्ने हो, त्यही भएर म होइन समानुपातिक।
हो, म चाहिँ प्रत्यक्ष उठ्न सक्छु भन्ने रियलाइजेसन तपाईँलाई छ, दिए पनि तपाईँ समानुपातिकमा जानुहुन्न।
म प्रत्यक्ष उठ्यो भने प्रत्यक्ष होइन, होइन चाहिने होइन।
हो त्यस। तर तपाईँ जस्तै उनीहरूको धेरै साथीहरू चाहिँ त्यो जस्केलाबाट समानुपातिकमा जाउँ भनेर धेरै कुदेको चाहिँ देख्नुभयो नि।
अब कुद्न त पाइयो नि त, त्यो राख्नेलाई राख्ने कि नराख्ने हो नि त। कुद्न मैले भन मानव जाति भनेको महत्त्वाकांक्षी बोकेको, उसलाई ऊ त कुदोस् न, लिने लिडरसिपले कति लिन्छ हो नि त।
हो, लिडरले बुझ्नु पर्यो, यसलाई असफल गर्छु भनेर फेरि त्यो लाग्ने भयो नि त।
त्यो नि छ, त्यो नि होइन।
अनि लिडर पनि त अप्ठ्यारो छ नि त बिचरा।
त्यो यस्तो हो, त्यो पनि अघि म त लिडरमै छोड्छु, सम्झाउन सक्नु पर्यो है। अनि त्यो भत्काइदिन्छु भने त ऊ मात्रै हो, त्रास मात्रै हो, केही गर्न सक्दैन उसले, सक्ने केही सक्दैन, भेट्दैन जनताले उसले।
सक्दैन।
अनि थाहा हुन्न समानुपातिकमा लिस्ट दिए अरे, भएन भने म चुनाव हुन दिन्न अरे, उसको के हो मानसिकता।
अब केही समयपछि
तर फेरि म फेरि समानुपातिक बनाउने मान्छे होइन, के मैले जस्ट बुझेको जानेको कुरा हो होइन, त्यही हो।
अब प्रत्यक्ष उम्मेदवारीको समय आउँछ, तपाईँको आकाङ्क्षा त छँदैछ र भने जस्तो भयो भने तपाईँ चुनाव प्रचारमा नेता बनेर सपनाहरू बाँडेर अरू जस्तै हिँडिराखेको सन्दर्भमा केही फरक तरिकाले भन्नु होला होइन? तपाईँको एसपिरेसन एकदमै छँदैछ, देखिहाल्यो। सम्भावना चाहिँ कति छ तपाईँ संसदमा देख्न पाउने हामीले?
मैले अघि मैले भने जस्तै म संसदमा देखिन पर्छ पनि भन्दिनँ, तर म आफ्नो ठाउँ पनि छोड्दिनँ हो। मैले मेरो जस्तै किनभने यो भनेको 3 करोडलाई पनि दिनु पर्यो नि त, त्यसो भने प्रत्यक्षको टिकट होइन, यो आफूले बुझ्नु पर्यो नि त। मलाई प्रत्यक्षको टिकट दिनु भनेर भइराख्दाखेरि डिमान्ड र सप्लाई बुझ्नु परेन। मेरो डिमान्ड चाहिँ प्रत्यक्षको दिए रे, तर मैले सप्लाई गर्दा म जित्न पर्यो, जित्न सक्ने हुनु पर्यो है। म चाहिँ म मेरो तर्फबाट म जित्न सक्छु, मैले जानेछु बुझेछु भन्ने आफ्नो तयारी छ हुन्छ पनि होइन। तर त्यो मैले कसरी कम्युनिकेट गर्छु सप्लाई साइडलाई, उहाँहरूलाई त 165वटा क्षेत्र जित्ने क्यान्डिडेट चाहिएको हो नि त। त्यो हुँदाखेरि त्यहाँ पनि हामीले जति यो टिकट माग्नेहरूले बुझ्नुपर्छ है। अनि त्यो ठ्याक्क अर्को कन्टेक्स्ट जोडिराख्दा चाहिँ कतिको सम्भावना छ भन्दा म त छ भन्छु नि, 100% छ भन्छु, किनभने म मेरो कुरा बोलिरहेको हो। तर मैले के पनि बुझ्नुपर्छ भने म कहाँ गइरहेको छु होइन, कहाँबाट लिने हो र कसरी क्याम्पेन गर्ने हो। मलाई फेरि यो क्याम्पेनिङ यस्तो मनपर्ने कुरा होइन, म्यानेजमेन्ट, क्याम्पेन स्ट्राटेजी, मलाई चेस खेले जसरी खेल्न सक्छु क्या मैले होइन। मलाई एकदम मनपर्ने सब्जेक्ट, मलाई अगाडिको 2-3टा क्याम्पेनिङमा पनि म सिक्न जान्न र कन्ट्रिब्युट इन्भल्भ हो, अब आबद्ध थिएँ भनौँ होइन।
कसको क्याम्पेनमा जानुभयो?
मलाई मनपर्ने विषय हो होइन, त्यो खेल खेल्न सक्ने मान्छे हो है म फेरि होइन, यत्तिकै बोल्ने होइन। त्यो भनेर त मैले यो उता कतिको कम्युनिकेट गर्न सक्छु अनि एसेट हुन पऱ्यो नि त त्यहाँ गएर। तर यो भनिराख्दाखेरि यो चुनाव भनेको अपवादको चुनाव हो है। यो चुनाव एउटा पुस्ताले आफ्नो हकको लागि, आफ्नो अधिकारको लागि सुशासन चाहियो भनेर, भ्रष्टाचार अति वृद्धि भयो भनेर आएको पुस्ता हो। जुन पुस्ताले सबै पुस्ताको भाषा होइन, कुण्ठित भएको भाषा अगाडि ल्याइदिन सकिरहेछ भने त्यो पुस्ताको प्रतिनिधि प्रत्यक्ष निर्वाचनमा चाहियो। तर चाहियो भन्दाखेरि जान सक्ने होइन, त्यो बुझ्न सक्ने चाहियो। त्यो हेरिराख्दा त सबै क्याटेगोरीमा त म त क्याप्सुल फिल गर्छु है आफूलाई चाहिँ, मेरो क्षेत्रबाट हो, मेरो क्षेत्रबाट म मेरो फेरि मेरो हकको, मेरो अधिकारको, म जन्मेको, पढेको, बुझेको, पढाएको र बुझ्न सक्ने र बुझ्न खोज्ने चाहना भएको, आफ्नो जन्मेको ठाउँको माया, एकदमै धेरै माया भएको मान्छे त्यहाँ भइराख्दाखेरि म जस्तो अरू धेरै पनि हुनुपर्छ भन्छु। फेरि म मै भन्ने मान्छे होइन, म जस्तो मेरै जस्तो फेरि मभन्दा सानो अझ होइन, म होस् हो, मजाले होस् होइन, त्यहाँ म जस्तै चाहन्छु, तर त्यहीँबाट आएको है, त्यहीँ बुझेको र त्यो ठाउँलाई माया गर्ने चाहियो, त्यहाँ होस्।
तपाईँ चाहनुहुन्छ यहाँ पनि कम्पिटेन्स ओभर कनेक्सन होस्।
अनि त्यहाँ हामी बसेर वार्ता गर्छौँ के बरु होइन। म चाहिँ मभन्दा मेरो सट्टा जो आउँछ नि उसलाई म प्रश्न गर्छु, अनि जो म मेरो सट्टा जसले उहाँलाई रोज्नुहुन्छ किन, के आधारले म भइन र के आधारले उहाँ हुनुभयो त्यो पनि प्रश्न गर्छु। तपाईँले पोलिटिकल क्यापिटल हेर्नुभएको हो कि इन्टेलेक्चुअल क्यापिटल हेर्नुभएको हो कि होइन, उसँग उसको कति रकम छ भनेर इन्डिकेटर हेर्नु भएको हो कि उसले ठाउँलाई कतिको चिन्या छ भनेर हेर्नु भएको हो कि उसले के हो भनेर म मजाले प्रश्न गर्नेवाला छु। यसरी त्यसको लागि प्रश्न गर्न सक्ने मान्छेले आफ्नो ठाउँको लागि त कति सोचिरह होला होइन, होइन त बुझ्न होला नि। त्यो मेरो ठाउँको मेरो मान्छेहरू हुनुहुन्छ के होइन, भोटरहरू त मेरो आफ्नो हो के त्यहाँको त होइन।
हो,
म त साइकल चला चला बल्टुङ बल्टुङ लडेर त्यहाँको अङ्कलले मलाई उठाइदिएको ठाउँ हो। अहिले त्यहाँ जो लिडर्स हुन्छ त्यहाँले छोरी भनेर काखामा ताते ताते गराइदिएको ठाउँ हो मेरो। मलाई त मेरो त त्यो स्पेस, सेफ स्पेस हो के। म त खुलेर गर्वका साथ मेरो अधिकारले मागेर माग्छु, म लुसेर पनि लिने तरिकाले माग्छु भनेर जान सक्छु नि, माग्छु म।
यो चाहिँ नि यतिको चाहिँ नि त्यो क्लेम चाहिँ अरू धेरै मान्छेमा देख्न पायो भने
हुनु पर्यो त्यो त पाइयो हो, त्यो होस् के, मलाई त्यो रहर नै सबै क्षेत्र आओस् हो, त्यही होस् के।
त्यस्तो मान्छे जन्माउन चाहनुहुन्छ। पुनर्जागरण तपाईँको त्यही अभियान हो?
अनि त्यहाँ बल्ल हामी कम्पिटेन्सीको कुरा गरौँ। त्यहाँ मलाई पनि थाहा हुन परेन म कम्पिटेन्ट नरहेछु भनेर थाहा हुन पर्ने आवश्यक छ नि त।
हो,
त्यही हो।
ग्रेट। अनि तपाईँ अघि जेनजीको जुन एसपिरेसनको कुरा गर्दै हुनुहुन्थ्यो, ड्रिमको कुरा र कन्ट्रिब्युसनको कुरा र क्लेमको कुरा, जेनजीलाई एक सेन्टेन्समा चाहिँ परिभाषित गर्नु पर्यो भने तपाईँको पुस्तालाई कसरी गर्नुहुन्छ?
म तपाईँलाई अब प्रश्न गर्छु है त, यसलाई एन्सर दिनलाई। तपाईँलाई मिलेनियल्स भन्दा के आउँछ?
एउटा पुस्ता, उमेर समूह,
उमेर है। अल्फा भन्दा के आउँछ?
जेनजीभन्दा पछिको पुस्ता,
जेन्जी भन्दा के आउँछ?
जेनजीभन्दा पनि एउटा उमेर समूह
होइन, जेन्जी भन्दा विचार आउँछ नेपालमा, संसारभरिमै है।
विचार आउँछ। जस्तो कस्तो विचार हो?
अहिले मैले भने नि बिरामी हुँदा फोन जेन्जीलाई गइरहेछ है।
हो,
अनि
जेनजी एउटा ट्रान्जिसनको पुस्ता भयो होइन, विचार
जेन्जी भनेको विचार हो, पुस्ता पनि भन्दिनँ कि म विचार भन्छु। मैले एउटा शब्दमा समेट्दा विचार भन्छु जेन्जी पनि। तर कस्तो विचार?
कसैले तपाईँले आफै भन्नु अराजक भन्ने होला, कसैले अब तपाईँ मसँग बोलिराख्दा कस्तो साधारण के अब होइन संयम भन्नु होला, त्यो तपाईँको हातमा छ के।
भन्नु
अनि तपाईँको हातमा त्यो पनि के छ, तपाईँ अगाडिको पुस्ता भएर त्यो विचारलाई मिलाइदिने होइन, त्यो जापानिज भाषामा त्यो फुटेको माटोको भाँडालाई तोडेर यसो गरेर चिटिक्क पार्ने चाहिँ त्यो अगाडिको पुस्ताको जिम्मेवार हो।
हो, जिम्मेवारी पनि छ।
तर हामी विचार हो क्या जेन्जी भनेको अहिले नेपाल मात्र भनेन संसारैभरि।
हो, जेन्जीका केही क्यारेक्टरहरू भन्न पर्यो भने सुनौ न।
म यस्तो क्यारेक्टर भन्ने एउटा पुस्ता, तपाईँ भन्नु नि त आफ्नो पुस्ताको क्यारेक्टर, अनि बल्ल म भन्छु।
त्यो यो त उमेर समूह मात्रै भन्नुभयो तपाईँले।
होइन, म पुरै पुस्ताको क्यारेक्टर भन्न सक्छु। उनीहरूको क्यारेक्टर होइन, जेन्जीको, जेन्जी नेपालीहरूको जेन्जी पुस्ता भनेको नेपालीहरूको लागि एउटा सपना हो, म त्यो चाहिँ भन्छु बरु।
मेरो पुस्ताको कुरा गर्दा इन्ट्रेस्टिङ म के सुनाउन चाहन्छु भने नि, मेरो पुस्ताभन्दा अगाडिको मेरो बा पुस्ता, हजुरबा पुस्ता, जसले चाहिँ लामो समय आफ्ना केही वर्षका जेल अथवा निर्वासित भूमिगत जीवनको किस्सा सुनाएर 30-40 वर्ष सत्तामा निरन्तर बसिराख्यो। र अनि मेरो पुस्ता, मेरो बा पुस्ताले अथवा मेरो पुस्ताले त्यो हस्तक्षेप गर्न सकेन।
सकेन।
तर अब हजुरबाले धेरै चकचक घरमा गरिसक्यो, बाउले केही पनि गर्न सकेन, नाति नातिनाले चाहिँ घरबाट खेदाएको जस्तो जेनजी आन्दोलन मान्छु भनेर एकजना साथीले मलाई भन्नुहुन्थ्यो। त्यो सामान्य एउटा उदाहरण दिँदाखेरि त्यो तपाईँलाई सुनायो भने तपाईँ मान्नुहुन्छ?
त्यो एनेक्डोटमा त म त्यो ठिकै कुरा नै गरे हो नि त, हेर्दा सबै त्यही नै छ, आवश्यक परेर त भएको हो नि त फेरि।
हो नि, होइन? हो, नातिले चाहिँ हजुरबालाई चुप लाग्नुहोस् भन्यो, बा चाहिँ बासँग डरा, हजुरबासँग
किनभने नाति र हजुरबासँगको सम्बन्धमा नाति हजुरबाले पनि नाति नातिना हुर्किँदैछ बढ्दैछन्, उसको लागि यदि राम्रो वातावरण सिर्जना गरिदिनुपर्छ भनेर नबुझेर हो होइन।
नाति नातिना भनौँ न, हो,
नातिले पनि नातिले त हाम्रो झन्छ नि के अरे त्यो ठ्याक्क हजुरबा बोक्दा हजुरबा बित्दा फेरि हजुरबाभन्दा माथिको बुझ्दा फेरि के अरे डोको लिएर आएको देख्यो एउटा पुस्ताले, अनि उसको बाउले पनि डोको ल्यायो त्यो हजुरबालाई बोकेर त्यसैले छोराले पनि म त आफैले आउँछ नि डोको, मैले तपाईँ मेरोभन्दा अगाडिको पुस्ता मैले तपाईँले हस्तक्षेप गर्न नसकेको देखिरहेको छु, मेरो हजुरबाको पुस्ताले नछोडेको देखिरहेको छु।
हो, हो,
त्यो त हामीले यङ्गरले धेरै सिक्छ, बेटर स्मार्टर हुनुपर्छ भने होइन, त्यही त गरेको हो नि। अब मैले पनि मेरो अल्फाले त मभन्दा खत्रै हुनै पर्यो कि, नभए मेरो गल्ती हो त्यो, मैले सही तरिकाले उसलाई वातावरण सिर्जना नगरिदिएको हो।
हुनै पर्यो।
यदि हामी जेन्जीभन्दा तलको अल्फा हामीभन्दा राम्रो निस्केन भने त हामीले सोच्नुपर्छ।
एउटा मान्छेमा उत्साह एउटा उमेरमा एउटा समयमा हुनैपर्छ, भएन भने त उमेर नै आएन, होइन? तर तथ्याङ्कहरूले के भन्छ भने नि, युवा पुस्ता पहिलेभन्दा, पहिलाको पुस्ताभन्दा निराश छ, फ्रस्ट्रेट छ। एडिक्सनकै कुरा गर्दा युवा पहिलाको भन्दा त्यो एकदम कन्जम्सन हाई भएको देखिन्छ, आत्महत्याको रेट त्यस्तै छ। यो पुस्ता त पृथ्वीमै सबभन्दा सुखले हुर्केको पुस्ता हो नि, रिलेटिभली, होइन र?
रिलेटिभली।
किनभने हिजोको भन्दा आजको संसार राम्रो छ नि। फेरि यति सुखमा हुर्किराख्दाखेरि यति निराश चाहिँ किन नि?
यसलाई म कसरी हेर्छु भने ठ्याक्क तपाईँले त्यो ड्रग एडिक्सनको कुरा गर्दा म क्यानाडामा यो सिस्टम थिङ्किङ ट्रेनिङ दिन गएको थिएँ क्या। अनि त्यहाँ सबैलाई चाहिँ मैले कसरी सुरु गर्छु भने कुनै एउटा समस्या लिनु, अनि हो त त्यो समस्याले चाहिँ हुन्छ नि त्यो आइसबर्ग भन्छ नि, आइसको माथि अलिकति देखिन्छ तर तलै छ होइन, अनि त्यो सँगसँगै त्यहाँ आबद्ध भएको को को छ कि स्टेक होल्डर होइन, त्यो कसरी अल्झिँदै अल्झिँदै गर्छ, त्यो कसरी बनाएछ सिस्टम, पावर के छ होइन, कसको इन्ट्रेस्ट के हो, कसको इन्फ्लुएन्स के हो, के वाला त्यो जस्ट त्यो मैले ट्रेनिङ दिन्छु क्या त्यसमा। त्यो भनेमा ठ्याक्क एकजनाले ड्रग एडिक्सनको प्रब्लम हो क्यानाडामा एकदमै देखेको हो भनेर भन्दै जानुभएको थियो कि। त्यो भन्दै भन्दै जाँदा चाहिँ अब त्यसमा चाहिँ स्ट्याटस को के हो भनेर डेटा फ्याक्टर हेर्नु पर्यो, तलको त्यो संरचना स्ट्रक्चर के हो भनेर हेरिराख्दाखेरि चाहिँ घुमाइ फिराइ चाहिँ एक्सेस टु डिजिटल स्पेस होइन, एक्सपेक्टेसन धेरै भयो होइन, किनभने हामीले बाहिर त आफ्नो राम्रो मात्रै राख्छौँ अनि आफ्नो नराम्रो मात्रै देख्छौँ, त्यसले गर्दा चाहिँ आफूमा आत्मबल कम भयो भन्ने कुरा ए। अनि बी चाहिँ अब फ्रिडमलाई तपाईँले कसरी बयान गर्नुहुन्छ, एउटा लेभल जान्छ भन्ने कुरा त्यो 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 त्यतातिर त गइरहेको थियो कि उहाँहरूले कि मैले चाहिँ क्यानाडियन्सहरूको स्टोरी हो, अब नेपालको कति त रिलेटिभ धेरै नै रिलेट हुन्छ यो कन्टेक्स्टमा।
ए ओ हो, जहाँ कि ढोका खुल्ला छ, संसार सिस्टमले काम गर्छ, संसार बढी चहकिलो छ र
ए त्यसरी नै भन्दिनँ म होइन, चकिलो दिन्छन्, तर हामीभन्दा उहाँ त्यहाँ चाहिँ बरु फरक चाहिँ अब म धेरैवटा देश गएँ काम गरेँ, फरक चाहिँ मैले काम गरेँ भने मलाई समयमा तलब आउँछ होइन, मलाई मेरो आमालाई रोग लाग्यो भने मैले घर बेच्न पर्छ भन्ने छैन, त्यति फरक लाइफ प्रेडिक्ट छ अनि कम्फर्टेबल छ कम्पेयर गर्दा।
जस्ट लाइफ प्रेडिक्टेबल छ।
तर कति धेरै कुरा नेपाली भएर नेपालको धेरै राम्रो छ क्या, फेरि त म त्यसरी हेर्दैन होइन।
जस्तो सुनौ न, त्यो जान्नु पर्यो नि।
जस्तै अब एउटै परिवारमा बस्ने, परिवारप्रतिको माया, अनि जुन अब होइन अतिथि देव भव, मैले अब यात्रामै भन्दाखेरि म कोही नि थिएन नि त, मेरो उहाँको लागि म कोही होइन, तर त्यही कुरा मैले लन्डनमा गर्न खोजेँ भने म एक स्टेप अगाडि पनि गर्न सक्दिनँ।
हो
जुन मैले यात्रा यहाँ गरेर जस्तो खाले सहयोग पाएँ नि, एउटा फोन गरेँ, उहाँले कता कता जेस गराएर पुरै प्लान सजिलो गराइदिनु भयो क्या, मान्छेहरू भेट्न, कुरा गर्न, म खाना गफ गरेँ, गफ गरेँ बाटोमा भेटकामा मेरोमा जाऊँ न नानी, म खाना पकाएर खुवाउँछु भन्नुभयो। त्यो सद्भाव, त्यो माया, त्यो भाव हामीमा एकदमै राम्रो छ।
हो नि,
म बाहिर बसेर पढिरह मेरो साथीले नेपालीहरू कस्तो कस्तो हम्बल, कस्तो काइन्ड हुन्छन् भन्छ कि, त्यो छ नि त हामीमा,
हो, त्यसलाई जोगाउनु पर्छ होइन।
त्यसलाई जोगाउनुपर्छ।
तर
अनि आफ्नै खाले कला छ, संस्कृति छ होइन, त्यो होइन भाष, त्यो कति धेरै त्यो बोलेको सुन्दा मिठो लाग्ने। अब मेरो साथी तासी उता हुम्लाको, उसले उसको भाषामा बोल्दा कस्तो मिठो लाग्छ होइन, कहाँ सक्नु नि, कहाँ सक्नु तर बोल्दाखेरि त्यो डेफ्थ छ नि त।
केही भाषा पनि सिक्नुभयो कि स्थानीय? तर तपाईँलाई मैले यसो हेर्दा यात्रामा हामी केही सँगै पनि हिँड्यौँ नि होइन, तपाईँलाई गाउन मनपर्ने, नाच्न मनपर्ने रहेछ, किन गीतहरू त सिक्नुभयो कि स्थानीय कुनै भाषाको?
होइन, गीत गाउनु त आउँदैन, नाच्न चाहिँ हल्लिन आउँछ अलिअलि। खास गरी तपाईँहरूको पुस्ता पनि निराशै थियो होला, तर तपाईँहरूकोमा स्टडी भएको थिएन कि, अहिले स्टडी भएर देखिएको क्या एभिडेन्स भनेपछि अर्को पुस्तामा अर्को एभिडेन्स देखिन्छ।
हो हो,
तर यो भनेको ला सर्लक्कै भयो, बिग्रियो, अगाडिभन्दा नराम्रो स्याड पुस्ता होइन, यो अहिले एभिडेन्स निस्केको जुन राम्रो हो, एभिडेन्स त निकाल्न सक्नु पऱ्यो।
वेल सेड। त्यो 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 नै त्यो पनि हुनसक्छ।
तर यो त कन्सियस हुनु पऱ्यो, यो एभिडेन्सले यो भनेको छ भने हामीले कहाँ चुक्यौँ, कहाँ सुधार्न पर्छ, के गर्नुपर्छ भनेर चाहिँ अब पोलिसी बनिराख्दा, एक्सन बनिराख्दा, काम गर्दा चाहिँ सचेत हुनु पऱ्यो।
हो हो, भदौ 23-24 अगाडिको जीवन अर्कै किसिमको थियो होइन।
अर्कै थियो, पुरै अर्कै थियो।
त्यो भदौ 23 र 24 नआएको भए तपाईँ अहिले कहाँ हुनुहुन्थ्यो, के गरिरहनु भएको हुन्थ्यो?
म जनवरी 8 एन्डतिर म नेपाल आउने प्लान गरिरहेको हुन्थेँ लगभग।
हो
अनि मैले पिएचडीहरू हेर्दै थिएँ, सुरु गर्दै थिएँ, कम्युनिकेट भइरहेको थियो।
हो हो,
अनि मामा त्योभन्दा अगाडि त जागिर एप्लाई गरिरहेको थिएँ कति धेरै कति धेरै। हामी त फेरि दिन हाम्रो प्रोफेसर्सहरूले तिमीहरूले कमसेकम 5-6वटा जागिर एप्लाई गर अनि भने जस्तो पाउँछ भन्ने हुन्थ्यो होइन।
ए ए
अनि एप्लिकेसन साथीहरूसँग डिस्कोर्स चलिरहन्थ्यो, अनि पेपर पब्लिकेसनमा हुन्थ्यो। म रिसर्च, मलाई एकदमै रिसर्च, मैले एकजना भन्थेँ म राजनीतिमा गए पनि नगए पनि म मेरो काम भनेको रिसर्च गर्ने हो, डेलिभर गर्ने हो होइन, माध्यम मात्रै फरक हो होइन।
ओ हो,
मैले कुनै पेपरमा काम गरेर हुन्थ्यो होला, डेटामा एनालिसिसमा गरेर हुन्थ्यो, अहिले पनि त्यही त गरे हो, गर्नु त फरक भाषामा फरक तरिकाले गर्नु चाहिँ त्यही नै गरेर।
हो, फरक भाषामा फरक तरिकाले होइन। हो, तर यसरी पोलिटिक्समा मिति तोकेर आइँदैन थियो होइन।
अहिले आउँथेन, आइँदैन थियो। म 7 वर्षपछि चाहिँ फेरि पक्का आउँथेँ।
ए, 7 वर्ष छिटो आयो होइन।
मेरो प्लानै त्यही थियो। मैले लेखेको हुन्छ नि कलेजमा म भिजन सबै नै मेरो ट्याक्कै त्यही थियो।
भिजन बोर्ड। ए
अहिले झन् रिसेप भयो त्यो कुराहरू।
अह, अनि एउटा मान्छेमा बिस्तारै भनेको नहुँदाखेरि चाहिँ बिस्तारै थकानले जन्म लिन्छ भन्ने सुनिन्छ होइन। तपाईँले अहिले भेटिरहेका चहकिलो अनुहार मान्छेसँग सङ्गत गर्दा गर्दा, कुरा सुन्दा सुन्दा, यो राजनीतिमा यताउता फिट गराउँदा गर्दा नेताहरूमा एक किसिमको थकान देखिन्छ। त्यो तपाईँले नजिकबाट देख्न पाउनुभयो यो पाला
नेता नैहरूमा त देखिनँ, नेता हुन खोजेकोमा चाहिँ देखेँ, नपाएर पनि होइन।
वरपरका नपाएर होइन? बस
किनभने पोलिटिक्स भनेको आजको भोलिको कुरा होइन नि त, लामो यात्रा हो। यो त धैर्यता सिक्नु छ भने राजनीतिमा ऊ हो होइन, त्यो त बुझ्नुपर्छ।
हो।
अनि उहाँहरू अब सिक्नुहुन्छ होला बिस्तारै। अनि यहाँ आइगर्दा म मेरो इक्जाम्पल चाहिँ मैले केही पनि एक्सपेक्टेसन राखेँ, मलाई चाहिँ एक्सपेक्टेसन गुमाउनु नि केही छैन, लुकाउनु नि केही छैन, ठुलो आशा पनि केही छैन के भनेपछि म त निराशा हुन्न। मेरो लागि फेरि म एकदम अब्जर्भर हो, स्टडी गरिरहेको हुन्छु सबै होइन। तपाईँसँग बोलिराख्दा पनि तपाईँको प्रश्न होइन, तपाईँसँग धेरै अन्तर्क्रिया भयो भन्दा म त किनकि सिकिरहेको हुन्छु नि त, सबै कन्टेक्स्टबाट सिक्ने कुरा हो। म चाहिँ जुन सुको एक्सपिरियन्स पनि सिक्ने एक्सपिरियन्स हो, त्यसलाई राम्रो नराम्रो भन्दा पनि के सिकेँ भनेर हेर्नुपर्छ। अनि साह्रै ठुलो धेरै सपनामा धेरै अडी गरिराख्नु पनि गाह्रो हुन्छ कि, सपना त देख्नु पर्यो तर त्यो पुरा नभए भने मलाई केही हुन्न है भन्न चाहिँ संयमता चाहिँ हुनु पर्यो।
हो हो हो, हाम्रा केही व्यक्तिगत सपना पनि छन् र हाम्रा सामूहिक सपना पनि छन् होइन। हाम्रो सामूहिक सपना भने चाहिँ अघि तपाईँले भने जस्तो प्रेडिक्टेबल लाइफ हुन सक्ने सिस्टम चाहियो, व्यक्ति प्रधान होइन, गौण सिस्टम प्रधान भनेको rule of law, nobody is above the law हुन पर्यो।
हो।
र मान्छेको जीवन धेरै समस्याबाट नगुज्रिकन सुखसँग बित्न पर्यो।
समस्या त फेरि अब इन जेनरल भन बेसिक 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 निडलाई के घाँस बाँसको लागि जोड्नु पर्यो।
इन जेनरल हाम्रो सामूहिक सपना हो, बेसिक निडका लागि। अब समस्या त मान्छे एकदम सुखमा पनि भइरहेको छ नि, सिक्दैन हो।
समस्या भएन भने त सिक्दै सिक्दैन नि, सुख केलाई भन्ने भने जस्तो त
ल, तपाईँ केलाई भन्नुहुन्छ सुख? राम्रो कुरा सोध्नुभयो।
है। मलाई चाहिँ एकदम सुख महसुस भइरहेछ क्या अहिले।
हो
भन्न खोजेको अहिले अब आफ्नो सुख, अब त्यो भनेको मैले के गरिरहेको छु, मैले गरिरहेको कुरामा चाहिँ केही कुरामा कन्ट्रिब्युट भइरहेछ अनि मेरो इन्टेन्सन सफा छ अनि यसले गर्दा चाहिँ केहीमा कन्ट्रिब्युट भइरहेछ भन्ने महसुस हुनु भनेको नै सुख हो।
हो
अनि आफ्नो आफूले देखेको सपना, म जस्तो सपना देख्ने होइन, सांसद हुन मन लाग्ने, पोलिसीमा काम गर्न मन लाग्ने धेरै छन् नि त, तर मैले जस्तो पाएको बुवा आमा उनीहरूले पाएनन् होला। मैले जस्तो समयमा राम्रो मेन्टरसिप पाएर फ्रीमा पढ्न पाएँ, यहीँ पनि म अनि स्कलरसिपमा पाएँ, त्यो पनि सही समयमा यो सही सही कन्टेन्ट गएर मैले त्यो पाएको। फेरि त्यो ठ्याक्क म अब फर्किन्छु है भनेको बेलामा फेरि यो वातावरण कसरी कसरी सिर्जना भइरहेछ होइन, म पनि आबद्ध छु, यो त ठ्याक्क यो सुख हो नि त मेरो आफ्नो लागि चाहिँ। यो मेरो सुख भनेकै यही हो, मैले सोचेको कुरा गर्न पाइरहेको छु कि डुवर्स भन्छन् मलाई, मैले गरेको छु होइन। मेरो परिवारप्रति एकदमै धेरै जिम्मेवार भएको भए म चाहेर पनि सक्थेन के है।
हो।
म अहिले विवाह भएर मेरो छोराछोरी भएको भए म चाहेर पनि म जे परे परे मलाई मरे पनि केही हुन्न भन्न सक्थेन नि त, मेरो छोराछोरीको माया लाग्थ्यो नि त। यो सबै आफ्नो गर्न पाउनु भनेको मेरो लागि ठुलो धेरै सुख हो।
Well said. यो अबको 10 वर्षमा प्रकृति ढकालले प्रकृति ढकाललाई कसरी कहाँ भएको देख्न चाहन्छ होइन, र अनि त्यो देश चाहिँ कहाँ होला भन्ने कल्पना गर्छ?
तपाईँले दुईटा एकदम दुईटा डिफ्रेन्ट प्रश्न हो। म चाहिँ जे गरिरहेको हुन्छु राम्रै गरिरहेको हुन्छु, एउटा कुशल मान्छे नै भइरहेको हुन्छु त्यतिखेर पनि, तर कहाँ कसरी भन्दा तर देशको लागि नै गरिरहेको हुन्छु है। जे गरिरहेको हुन्छ, पहिला नि मैले जे गरिरहेको थिएँ मैले मेरो समाजकै लागि गरेको हो। पछि पनि म 10 वर्ष 20 वर्ष म 70 80 बाँचेँ भने हुँदा म देशकै लागि गरिरहेको हुन्छु, त्यो चाहिँ मलाई थाहा छ। तर के कसरी चाहिँ फरक हुन्छ त मलाई थाहा छैन। तर देश कहाँ देख्ने भनेको स्टेबल होस् होइन। मलाई होइन यो जिडिपी यति पर्सेन्टले जाओस् पनि म भन्दिनँ, 10 वर्ष होइन 15-20 वर्ष लाग्ला होइन, तर अहिले यो व्हिलचेयर गेम नहोस् होइन। अनि यो फेरि काम गर्न खोजेका गएकाहरूलाई काम गर्न पाओस् होइन। फेरि हामी जनताहरू पनि हामी कहिले कहिले हामी आफै मूर्ख हुन्छौँ होइन, खोज्जेमा पनि गल्ती गर्न थाल्छ बिचरा, उसले त्यहाँ बसेकोले पनि गर्न सक्दैन। सो मजाले काम गरेको गर्न पाओस्। अनि जुन दिन नै म जस्तै देखिने होइन, दिगदार गरेर कोसिस गरेर फेरि म भनेको मास्टर सकेँ नि त, मास्टर्स सकेर पनि नेपाल भइराख्नु भनेको नेपालमै केही गर्छु भन्नेहरू नै हुन्छन् होइन, कि चाहिँ ब्याचलर गर्दा जान्छन् कि प्लस टूमा जान्छन्। म जस्ताहरू फेरि पनि एप्लिकेसन गरेर काम गर्नलाई भनेर आत्तिँदै विदेश जान परेको नदेखोस् होइन।
नपरोस्, त्यस्तो देश होस्।
अगाडि नै भर्खरको उमेरमा पढ्न सिक्न जानेहरूलाई नजाउँ त भन्दिनँ, तर यहाँ अप्सन छ हुँदा हुँदा म अझै अझै गर्छु भनेर जानु, तर अझै बाहिर भएकाहरूले म नेपाल आइरहेको देख्न पाऊँ के त्यही
तपाईँले अघि जेमा पनि खोट देख्ने भयौँ हामी भन्दै गर्दा, साँच्ची नै हामी अलि नेगेटिभली चार्ज त भइरहेको छैनौँ जस्तो एउटा चिन्ता देखिन्छ नि।
हो।
हामी जसरी सोसियल मिडियामा कुराहरू भन्छौँ गर्छौँ, त्यो तपाईँ फिल हुन्छ जाँदा हिँड्दा मान्छेहरूसँग बोल्दा पनि
अलिअलि फिल त हुन्छ, तर फेरि उहाँहरूसँग बोलिराख्दा चाहिँ उहाँहरू किन त्यो बोलिराख्नु भएको छ, उहाँलाई केले दकस दिइरहेछ भन्ने पनि थाहा हुन्छ फेरि।
थाहा हुन्छ होइन? किन हामी नेगेटिभ भयौँ इन जेनरल?
यस्तो हुन्छ। अब कोही चाहिँ अब फेरि कोही इनेटली नेगेटिभ भन्न मिल्दैन, अब गर्दा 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 दिक्क लाएर नहुँदा त अब नेगेटिभिटी बाई जेनरल आउने नै भयो नि। तर त्यो उहाँहरूलाई म तपाईँ नेगेटिभ हुनु भने म गाली गर्दिनँ, तर केले त्यतिसम्म दिक्क लाग्दो कसैको नि भर नलाग्ने जस्तो अवस्था पुऱ्याइदियो भनेर चाहिँ बुझ्न चाहन्छु। अनि त्यो बुझिराख्दा चाहिँ त्यहाँ चाहिँ अब हामीले कसरी सुधार्न सकिन्छ भनेर मेहनत गर्न चाहन्छु।
हामीले धेरै कुरा गऱ्यौँ, मैले सोध्न लायक बिर्सेको कुनै कुरा भन्छु जस्तो लागेको छ प्रकृतिलाई?
त्यही होइन, यस्तै रमाइलो भइरहेछ। जस तपाईँ आफै पनि एकदमै शीतलता हुनुहुन्छ होइन, अनि नयाँ पुस्ताहरू आउनुपर्छ भन्ने खाले विश्वास गर्ने मान्छे तपाईँहरू जस्तो भएपछि बिस्तारै
रमन हो हो
आइन्छ।
हो। यो सुनिराख्नु भएको हाम्रो मित्रहरू जो जो हुनुहुन्छ, तपाईँको पुस्तालाई, तपाईँभन्दा अगाडिको पुस्तालाई र तपाईँको पछाडिको पुस्तालाई के भन्नुहुन्छ?
के भन्नुहुन्छ?
नआत्तालिनु। अनि अहिले एकदमै इनस्टेबल भएको बेलामा कसैसँग पनि एन्सर छैन, कसैसँग पनि छैन, हाम्रो रविजीसँग पनि छैन, कुलमानजीसँग पनि छैन, बालेनसँग पनि छैन, हाम्रो अग्रज पूर्व नेताहरूसँग पनि छैन, हाम्रो सुमना दिदीसँग पनि छैन। अहिले सबैले फिगर आउट गर्न खोजिराख्नु भएको छ, तर सबैले राम्रोको लागि हो। राम्रोको लागि गरिराख्दाखेरि चाहिँ कता कता चुक्न सक्छ, त्यो माफी दिन पनि सक्नु पर्यो हामीले, होइन? पर्सेन्टेजमा 100मा 60% डेलिभर भयो भने नै हामी खुसी हुनुपर्छ अहिलेलाई, होइन? त्यो भनेको हाम्रो एक्सपेक्टेसन त 100 हो, तर रेस अगेन्स्ट टाइम छ कि रेस अगेन्स्ट टाइममा, त्यही भएर आफू पनि बुझिदिनुपर्छ। अनि त्यो भइराख्दा चाहिँ देशको राजनीतिक मोड यता एकातिर गइराख्दा तपाईँले आफूले गरिरहेको काम, तपाईँ शिक्षक हो भने तपाईँले एउटा राम्रो शिक्षक भएर काम गर्नु, होइन? तपाईँ व्यापारी हो भने एथिकली व्यापार गर्नु, होइन? कसरी गर्नु भएको छ, कसैलाई दुःख भए होइन, पीडा भएको छ कि नै आफ्नो व्यापार व्यवसायले गर्दा, होइन? त्यो दमन भएको छ कि नै कोही आफूले गर्दा, त्यो बुझिदिनु। आफू पढिरहेको विद्यार्थी हो भने आफूले अध्ययन के को लागि किन गरिरहेको छु, अनि यो अध्ययनले मैले नम्बर ल्याउन होइन, मैले मेरो समाज चिन्न र मैले आफूलाई चिन्न र म अगाडि बढ्न गरिरहेको अध्ययन हो भनेर बुझ्नु, होइन? अब बुवा आमाहरूले पनि, अब जस्तै मेरो बुवा आमाले अब छोराछोरीले आँटेर हिँडिरहेछ, मैले खास गरी फोनमा पनि बोल्न भ्याउँदिनँ कि, त्यो भनिराख्दाखेरि चाहिँ एउटा सोच लिएर हिँडिरहेछ, उसलाई उसले विचार गर्नु समय छ भनेर नआत्तिकन नअत्तालिकन धैर्यता लिएर बस्नु। जो अब नेपाललाई हेरेर, नेपालको इनस्टेबिलिटीलाई हेरेर अब कसैले चिल आँखा जसरी नै हेर्छ होला, त्यो हेर्नेलाई पनि होइन, नेपालीले नेपाल आफै बनाउँछ, बनाउन सक्छ, सक्षम छ, त्यही भएर तपाईँहरू त्यसरी इन्टरभेन गर्न, घोष गर्नलाई अथवा उ गरेर गर्न पनि नहेर्नु भन्छु। अनि त्यही नेपाल, अझ विशेष त नेपाल बाहिर बसेको नेपालीहरूलाई झनै पीडा छ, न आफू आउन सक्नुहुन्छ। जस्तै अब मेरो अब विनोदसँग मेरो कुरा भयो फोनमा, अब उहाँलाई कति आत्तिनुहुन्छ नि त, के मलाई फेरि मेरो लागि मेरो दाइ नै जस्तो हुनुहुन्छ उहाँ नि, के गरेछ, कसो छ, के भयो के भयो पुरा कसो सोध्नुहुन्छ। अब विनोदसँग फोन गर्छ, मेरो दिदीले फोन गर्छ कि फेरि, अनि मैले झनक्क तपाईँहरू म सँगसँगै यहाँ भइदिएको भए मेरो दायाँमा मेरो जेठी दिदी, बायाँमा मेरो माइली दिदी हुन्थ्यो होला, अनि मलाई अलिक कति सजिलो हुन्थ्यो होला। तर त्यो भन्दैमा तपाईँलाई अहिले आउनु भनेको होइन, तर तपाईँको त्यहीँ अस्ट्रेलिया बसेर पनि तपाईँको आफ्नो रोल छ, आउनेवाला छ, त्यसमा चाहिँ राम्रोसँग डेलिभरी गर्नु, नआत्तिनु भनेर मैले सम्झाएँ क्या। त्यही हो।
कति सुन्दर। ओके, ल thank you प्रकृति।
हजुर, thank you. Thank you.
okay.
खोलेर मनको दैलो, बोकेर प्रेमको ज्योति, जीवनले बाटो खोल्छ।
हालेर ब्वाख उमङ्गको, बालेर दियो करुणाको, फालेर मनको मैलो, नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ। त्यागेर बैर सारा, निभाइया गो घृणाको, बालेर प्रेमको ज्योति, अब नेपाल बोल्छ, बोल्छ नेपाल बोल्छ।